नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विज्ञानको आविष्कारलाई नेपालमा हामीले उत्पादनसँग कति जोड्न सक्यौँ, कति सकेनौँ र हामी कहाँ चुकिरहेका छौँ भन्ने विषयमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। सरकारले हरेक वर्ष बजेट ल्याउँदा उत्पादनलाई विज्ञान र प्रविधिसँग जोड्ने र आधुनिकीकरण गर्ने उत्पादनलाई पनि भन्छ। बजेटमा र सरकारको नीति तथा कार्यक्रममा यो घोषणा गरिन्छ, तर यसको नतिजा चाहिँ कस्तो देखिन्छ त? आज हामी एकजना वरिष्ठ वैज्ञानिक समेत रहनुभएका नास्टका सचिव डाक्टर रविन्द्र ढकालसँग यिनै सेरोफेरोमा छलफल गर्ने प्रयास गर्नेछौँ र उहाँसँग हामी नास्ट अहिले कति माथि उठ्न सकेका छ या झन्झन तल तल भासिँदैछ भन्ने सवालमा पनि हामी युवा वैज्ञानिक र विज्ञानको क्षेत्रमा आउन चाहने युवाहरूलाई केन्द्रित भएर यो बारेमा पनि उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यो बजेटलाई हेर्दाखेरि नेपाल सरकारले विज्ञान र प्रविधिलाई उत्पादनसँग जोड्न कति प्राथमिकता दिए पाइयो?
बजेटलाई नै हेर्ने हो भने केही न केही एजेन्डाका रूपमा नीति कार्यक्रममा समावेश गरेर हामी अनुसन्धानमा पनि प्रायोरिटी दिएका छौँ, इनोभेसनमा पनि जोड्न चाहेका छौँ र स्टार्टअपलाई पनि सपोर्ट गर्छौँ भन्ने हिसाबले सोच्दाखेरि चाहिँ नेपाल सरकारले कहीँ न कहीँ चाहिँ सोचका हिसाबले, शब्दका हिसाबले केही न केही अगाडि बढ्न चाहेको बुझिन्छ। यो चाहिँ प्रष्ट छ हैन। तर अब बजेटरी एलोकेसन्सको केसमा आउँदा हामी जुन रफ्तारमा, जसरी जुन स्केलमा जसरी अगाडि बढाउनु पर्ने थियो त्यो हिजोका दिनमा पनि थिएन, तर हिजोभन्दा अलि बिस्तारै कतै यो वर्ष चाहिँ प्रायोरिटी अन्त छरिएको हो कि जस्तो देखिन्छ। यो 82-83 को बजेटलाई हामीले केन्द्रमा राखेर विश्लेषण गर्ने हो भने त्यो चाहिँ देखिन्छ।
अघिल्लो बजेटको तुलनामा यसपटक चाहिँ के प्राथमिकता कम भयो?
विज्ञान र प्रविधिमा गरिएका केही लगानीहरू अथवा प्राथमिकता बाँडेको पनि हुनसक्छ, त्यो हामीले टोटल केलाउने ठाउँमा त करिब करिब आइसकेका चाहिँ छौँ। तर हामीले अहिले भन्न सक्ने मसँग व्यक्तिगत रूपमा र संस्थागत रूपमा हाम्रो हितको लागि कुरो गर्दै गर्दा, किनभने हामी त एउटा वैज्ञानिक युवा जनशक्तिलाई पनि समावेश गरेर कसरी कार्टरिङ गरेर अगाडि बढ्न सक्छौँ भन्ने लेभलमा बुझ्दाखेरि चाहिँ यो वर्षको बजेटमा कटौती भएको छ। यति भन्नलाई मलाई सङ्कोच मान्नुपर्ने अथवा दुविधा राख्नुपर्ने चाहिँ छैन।
जस्तो संसदमा चाहिँ बजेटमाथि छलफल हुँदा सत्तापक्षकै सांसदहरू मन्त्री र प्रधानमन्त्रीमाथि चाहिँ आक्रोशित भएका देखिन्थे कि 5 जिल्लालाई मात्रै बजेट छुटाउने, अरू जिल्ला चाहिँ के अरू देशलाई जिम्मा दिने भन्ने ढङ्गको समेत व्यङ्ग्य गरेको देखियो होइन।
हजुर, देखिन्छन् हो।
जसरी सत्तारूढ दलकै सांसदहरू संसदभित्र चाहिँ बजेटप्रति सन्तुष्ट हुन सकेनन् नि, त्यसै गरी विज्ञानको क्षेत्रमा रहेका तपाईँ वैज्ञानिकहरू, तपाईँ सिनियर साइन्टिस्टको कुरा गरौँ या नास्टको सचिवकै जिम्मेवारीमा हुनुहुन्छ होइन, तपाईँहरू पनि के यसबाट चाहिँ उत्साहित हुनुपर्ने अवस्था भेटिएन यसमा?
बजेटका कारणले छैन, उत्साही हुनुपर्ने कुनै कारण आधार देखिँदैन। तर अब हामीले दुई तिनवटा पाटोलाई हामीले सोच्नुपर्ने हुन्छ। हामीले जे गरिराखेका थियौँ त्यो गतिभन्दा माथि उक्लनको लागि केही न केही राष्ट्रको भिजन आवश्यक पर्छ र त्यो भिजन क्लियरली अब यो बाटोमा यो डिरेक्सनमा जाने हो, यसरी लैजाउँ भन्ने केन्द्रीय पोलिसीबाट गाइडेड भएको त्यति देखिँदैन, नम्बर एक। नम्बर दुई, हाम्रो डेलिभरीमाथि पनि प्रश्न उठाउने ठाउँ त छन्, गर्न दिनुपर्छ भन्ने लाग्छ र त्यसकारणले हामीले गरेको डेलिभरीमा पनि प्रश्न उठाउने हो भने त्यो छलफलको पोइन्टमा लिएर आएर यो संस्थालाई कसरी उठाउने हो भन्ने दायित्व पनि राज्यको हो। त्यहाँ भित्र पनि will power एउटा विकास भएको हुनुपर्छ भन्ने लाग्छ। र अर्को, अब त्यहाँ सत्ता पक्षका सांसदहरूले आफ्नो जिल्लामा आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएर जसरी बहस गरिराख्नु भएको छ त्यही रूपमा हामीले पनि नास्टको मात्रै छलफल लगाएर यो देशैभरिका आम नागरिकलाई निराशातिर धकेल्न म चाहन्न, त्यो राम्रो पनि हुँदैन। जे जति छ त्यसलाई बेस्ट युटिलाइज गर्दै के गर्ने हो हामी त्यो लाइनमा काम गर्छौँ र यहाँबाट सकिएन भने हाम्रा दुई तिनवटा अप्सनहरू खुला छन्। एउटा इन्टरनेसनल कोलाबोरेसनमा जाने, काम लिएर आउने, देखाउने, आफूले कन्भिन्स गर्ने र एउटा कोलाबोरेसनको कल्चरलाई हामी बाहिरी देशसम्म पुर्याउने। र अर्को केन्द्रीय सरकार एउटा छ भने हामीसँग 7वटा प्रदेश सरकार छन् र 753वटा स्थानीय सरकारहरू छन्। यी तिनवटै सरकारमध्ये उहाँहरूलाई पनि हामीले केही न केही हाम्रा आवाजहरू पुर्याएका छौँ र अहिले कम्पेन्सेट गर्ने हिसाबमा चाहिँ हामी त्यो डिरेक्सनमा लागिराखेका चाहिँ छौँ।
तपाईँहरूको अपेक्षा र सोचेको चाहिँ के थियो, के चाहिँ पुरा भएन जसका कारण तपाईँहरूमा निराशा छ?
म त अझै पनि निराशा पालेर चाहिँ बसेको छैन, म यति चाहिँ प्रश्न भन्छु। र नेपाल सरकारलाई हामीले जसरी कन्भिन्स गर्नुपर्ने हो, उसको बजेटरी पाटोमा विज्ञान र प्रविधि बिना पनि देश चलाउन सक्छु भन्ने यदि अर्कै खालको नयाँ भिजन पेपर तयार भएको छ भने त हामी त्यहाँ पनि छलफल गर्न सकौँला। किनभने संसार एउटा डिरेक्सनमा जाने, यो देश मात्रै, हाम्रो राज्य मात्रै होइन, त्यो नहुँदा पनि चल्छ। हाम्रो बाटो बनाऊँ, अहिले हेल्थ पोस्ट बनाऊँ, चौकी बनाऊँ अथवा के के बनाऊँ हो, त्यो पाटोमा लागिराखेको छ भने हामीले त्यहाँभित्र पनि हामी बहस गर्न तयार छौँ नै, होइन। त्यहाँभित्र पनि हामीले के केमा योगदान गर्न सक्छौँ, कसरी कन्ट्रिब्युट गर्न सक्ने हो, त्यो एउटा पाटो रह्यो। अहिले हामीले खोजिराखेको चाहिँ जसरी युवा जनशक्तिलाई अनुसन्धानमा लगाउने, अनुसन्धानबाट इनोभेसनमा उत्प्रेरणा दिने, इनोभेसनमा हुँदै उनीहरूलाई स्टार्टअप गर्ने एउटा कल्चरको इकोसिस्टममा धकेलिदिने र त्यस पछाडि बल्ल उद्योग र उत्पादनसित जोड्ने माहौल बनाउनको लागि नास्टको सर्टेन म्यान्डेट छ, सबै म्यान्डेट छैन र बाँकी रहेको म्यान्डेटहरू अहिले मैले बजेट हेर्दै जाँदा देख्छु कि उद्योग मन्त्रालय मार्फत स्टार्टअपको लागि सपोर्ट गर्ने भनेको छ। उद्योग मन्त्रालय भनेको मन्त्रालय आफैले सबै काम गर्न सक्ने त छैन, भोलि त्यहाँबाट पनि ल हामीले यो यो काम गर्नको लागि नास्टको सहयोग चाहिन्छ भनेर उहाँहरू आइराख्नु भएको पनि छ र आउने वर्षमा पनि आउनुहुन्छ भन्ने लाग्छ। त्यसैले अहिले जसरी बजेटरी एलोकेसन भएका छन् र यसको अर्थ हामी अगाडि जानुपर्ने ठाउँमा पछाडि धकेलियौँ भन्ने सोचिराखेको छैन। अहिले मैले भनेको जस्तो केन्द्रीय सरकारको बजेट सँगसँगै नास्ट अहिले खुमलटारमा खुम्चिएर बसेको ठाउँबाट अहिले हामी सातै प्रदेशमा पुगिसकेका छौँ। सातै प्रदेशमा सातवटा विषयवस्तु समातेर अनुसन्धान केन्द्रहरू खोलिसकेका छौँ र सातवटै प्रदेशका सरकारहरूसँग हामीले डायलग गरेका छौँ र उहाँहरूले बजेट छुट्याइदिनु भएको छ र मिलेर हामी संयुक्त रूपमा काम गर्न सक्छौँ। तपाईँहरूले विज्ञान र प्रविधिमा जे योगदान गर्न सक्नुहुन्छ, हाम्रो सरकारको आवश्यकता अनुसार केही न केही हामी रिसोर्स चाहिँ एलोकेट गर्छौँ भनेर प्रदेश सरकार आइराखेको अलिकति पोजिटिभ माहौल बनेको ठाउँमा चाहिँ हामी एउटा पाटो त्यो पनि अन्य सरकारहरूमा पनि ध्यान केन्द्रित गर्न खोजिराखेका छौँ। र संसारभरिको ट्रेन्ड पनि के छ भने सबै विज्ञान र प्रविधिमा चाहिने लगानी केन्द्रीय सरकारबाट अथवा एउटा मात्रै सरकारबाट अथवा गभर्मेन्टकोबाट मात्रै आउनुपर्छ भन्ने पनि छैन। त्यसको लागि हामी एफएनसिसिआईसँग पनि डायलग गर्दैछौँ। उहाँहरूलाई के भनेर कन्भिन्स गर्दैछौँ भने तपाईँको उद्योगभित्र समस्या छन्, त्यो हामीलाई थाहा छ, हामीसँग आइडिया छ र तपाईँसँग चाहिँ त्यो प्रोडक्टलाई सस्तोमा मोर एफिसियन्टली बजारसम्म पुर्याएर त्यसको पब्लिकको कन्ज्युमरको निडलाई एड्रेस गर्न सक्ने चाहना छ भने हामी जोडिनुपर्छ, त्यसको विकल्प छैन, मिलेर काम गरौँ। तपाईँले सर्टेन पैसा छुट्याइदिनुहोस् र त्यसको बापत हामी युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूलाई रिसर्चको ग्रान्टमा कन्भर्ट गर्छौँ र त्यहाँबाट तपाईँको समाधान निस्कन्छ र त्यसो गर्दा तपाईँलाई दुईवटा नाफा हुन्छ। एउटा समस्याको समाधान त्यही विद्यार्थीको 6 महिनाको थेसिसको पोकोबाट पुग्छ, अर्को काम चाहिँ तपाईँको उद्योगमा चाहिने जनशक्तिको तालिम तपाईँले समस्या दिएबाटै सुरु हुन्छ र उसले दिएको सोलुसनबाट तपाईँले भोलि चाहनुभयो भने त्यही व्यक्तिलाई त्यही ठाउँमा रिक्रुट गरेर आखिर तपाईँको कम्पनी चलाउन सक्नुहुन्छ। त्यो मोडलमा जाने संसार त्यसरी नै गइराखेको छ। हिजो जापानले, कोरियाले अथवा अमेरिकाले पनि 80% जति सरकारी फन्डबाट रिसर्चका विज्ञान र प्रविधिका अनुसन्धान हुन्थे भने अहिले 80 देखि 90% प्राइभेट सेक्टरबाट आउँछ। भनिसकेपछि त्यो मोडेलमा लैजान पनि ढिलो चाहिँ भएको छ। नेपालमा अहिले पनि हामीले उद्योगबाट त्यसरी पैसा आएको देखिराखेका छैनौँ र त्यो माहौलको लागि म अस्ति भर्खर चाइनामा गएँ, त्यहाँ एफएनसिसिआईका प्रतिनिधि त्यहीँ भेट भएको थियो। हामीले यहाँ पनि एफएनसिसिआईको हेडक्वार्टरमा बसेर पनि छलफल गरिराखेका छौँ। भनिसकेपछि यो प्राइभेट सेक्टर, गभर्मेन्ट र स्क्याटर्ड भएका अन्य गभर्मेन्टका जुन प्रदेश सरकार भनौँ अथवा स्थानीय सरकार, जसलाई हामी सरकार भन्न रुचाउँछौँ अथवा उहाँहरूले बढी रुचाउनुहुन्छ, त्यो उहाँहरूसँग पनि एउटा डायलग गरेर त्यो माहौल चाहिँ बनाउन खोजिराखेका छौँ।
अहिले तपाईँले निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घसँग छलफल गर्दा चाहिँ तपाईँहरूको प्रस्तावमा उहाँहरूको नेतृत्वको चाहिँ बुझाइ के रह्यो त?
हजुर, बुझाइ सकारात्मक छ, हामी गर्छौँ भन्ने छ, तर कहाँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै अहिले पोइन्टिङ आउट नभइसकेका कारणले गर्दा हामी यही हो स्टार्टिङ पोइन्ट, यति समयबाट हामी स्टार्ट गर्छौँ भन्ने नभए पनि उहाँहरू सकारात्मक हुनुहुन्छ। गयौँ हामी।
अझै के कन्भिन्स हुन नसकेको अवस्था हो निजी क्षेत्र?
दुईटा समस्या छ उहाँहरूको पनि। एउटा चाहिँ उहाँहरू लगानीको लागि त्यति धेरै उत्प्रेरणा बोकेर बस्नु भएको छैन, धेरै थप्न पर्यो नि त लगानी अब, होइन? र त्यसको लागि चाहिँ उहाँहरूको धारणा के त देखिन्छ इन जेनरल भने हामीले त अनुसन्धानमा पनि खर्च गर्नु पर्यो भने हाम्रो उत्पादनको लागत बढ्छ भन्ने एउटा एजम्सनमा काम गरिराख्नु भएको छ। तर ढिलो चाँडो उहाँहरूले बुझ्नुपर्ने, अझै सपाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, जब मैले उहाँहरूलाई पनि भन्ने गरेको छु कि तपाईँले बोनस सहितको एक वर्षको तलब दिनुभन्दा त 6 महिनामा थेसिस लेख्न सक्ने, त्यहाँभन्दा बढी सोलुसन निकाल्न सक्ने त कोही पनि जनशक्ति यो संसारमा छैन। भनिसकेपछि छ महिनाको लागि तपाईँले 50,000, 60,000, 1 लाख रुपियाँ दिनुभयो भने न बोनस दिनुपर्छ न महिनाको तलब दिनुपर्छ। त्यतिको काममा एउटा गतिलो थेसिस तपाईँकै समस्याको समाधानको पाटो बनिदियो भने त हामी यो जोडिन सक्ने आधार बन्छ भनिसकेपछि उहाँहरू अहिले भाषिक रूपमा, शाब्दिक रूपमा उत्साहित चाहिँ हुनुहुन्छ। मैले यति मात्रै भने है, हजुर बुझ्नु होला।
हस्, ढिलो चाँडो बुझ्नु होला, त्यसपछि सपोर्टिङ पनि होला होइन।
हजुर
जस्तो केन्द्र सरकारले ल्याएको बजेट र कार्यक्रममा चाहिँ पुरै निराशा नभए पनि त्यति धेरै आशावादी पनि हुन सकेनौँ, असन्तुष्टि चाहिँ रह्यो नै होइन।
हो हो।
अब त्यसपछिको प्रदेश सरकार र स्थानीय सरकारको बजेटलाई हेर्दा चाहिँ हाम्रो प्रविधिसँग या अनुसन्धानसँग चाहिँ उहाँहरू कति फेमिलियर भएको या प्राथमिकता दिएको पाइयो?
दुईटा कुरा छ। हामी यो देश दौडामा जाँदा र हरेक सरकारको र त्यहाँ भएका सरकारी कर्मचारीहरूसँगको आम धारणा बुझ्दा अन्तर्क्रिया गर्दाखेरि चाहिँ विज्ञान र प्रविधि चाहिँदैन कसैले भन्नुहुन्न। विज्ञान र प्रविधिभित्रका कुराले समाधान दिन सक्छ भन्दा अनौठो मानेर अथवा यो ओहो त्यो पो रहेछ त भन्ने लेभलको एउटा अन्डरस्ट्यान्डिङ त्यो गरेको पनि देखिन्छ। र अब नेतृत्वमा बसेको सरकारको नेतृत्व गरिराख्नुभएका महानुभावहरूले पनि के चाहिँ भनिराख्नु भएको छ भने हामीसँग समस्या चाहिँ छ, त्यो काम गरिदिनुपर्छ, तर कसरी, कुन मोडेलमा, के कुन एउटा कार्यविधि बनाएर गर्नुपर्ने हो, त्यो खालको कन्फ्युजन पालेर बसेको देखिन्छ। तर अब हामीसँगबाट चाहिँ प्रष्ट जवाफ के छ भने वैज्ञानिकहरू बोर्डरलेस हुन्। हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय बोर्डरलाई त ख्याल गर्दैनौँ भने यहाँ देशभित्रका केन्द्रीय सरकार, सङ्घीय संरचना, प्रदेश संरचना र स्थानीय संरचनाको यो बोर्डर सकिएपछि चाहिँ हामी त्यहाँ काम गर्दैनौँ भन्ने लेभलको हाम्रो सोच छँदै छैन। किनभने नेपालमा बसेका वैज्ञानिकहरूले अमेरिकामा भएर काम गरिराखेका छन्, अमेरिकाबाट फर्किन पनि चाहन्छन्। भनिसकेपछि चाहिँ हाम्रो बोर्डरलेस फिलिङ्स भएको कारणले अथवा कन्सेप्ट भएको कारणले तपाईँहरू केन्द्रीय सरकारमा हाम्रो बजेट फर्किएर जान्छ अथवा हामीलाई त्यहाँको बजेट लिएर आउनुहोस् भन्ने धारणा नपाल्नु होला। तपाईँको समस्या छ, समस्या हामीलाई दिनुहोस्, मिलेर काम गर्ने हो र जनशक्तिको लागि पूर्वाधार विकास तपाईँले गरिदिनुहोस्, अरू जनशक्तिको व्यवस्थापन हामी गर्छौँ, को मान्छेले के काम गर्छ त्यो अन्डरस्ट्यान्डिङ हामीसँग छ र त्यो कुराको फ्युजनबाट मात्रै तपाईँका समस्याहरू धेरै समाधान गर्न सकिन्छ भन्ने लेभलमा गइराखेका कारणले गर्दा अहिले केही केही प्रष्टै देखिने भाषामा नै नास्टसँगको सहकार्यमा हामी यो काम गर्नेछौँ भनेर केही बजेटहरू एलोकेट भएर आएको छ, त्यसले उत्साही बनाएको छ। जस्तै उदाहरणको लागि सुदूरपश्चिममा उहाँले जडीबुटी प्रशोधनको लागि नास्टको लागि नै भनेर प्रयोगशाला बनाइदिने भनेर यो बजेटमा राख्नु भएको छ, यही सालसहित राख्नुभएको छ, जग्गा दिनुभएको छ, अर्को साललाई उहाँहरूले त्यो एप्रुभ गरिदिइसक्नु भएको छ भने
यो चाहिँ सुदूरपश्चिम सरकारले
सुदूरपश्चिम सरकारले, कर्णाली प्रदेशले पनि नास्ट र मध्यपश्चिम विश्वविद्यालयसँगको सहकार्यमा हामी आइटीमा केही काम गर्छौँ भनेर बजेट सहितको नीति कार्यक्रम राख्नु भएको छ। लुम्बिनी प्रदेशमा पनि हामी यो परम्परागत प्रविधिको प्रवर्धनको लागि हामी स्थानीय सरकारहरूलाई सबैलाई एकै ठाउँमा राखेर छलफल गर्छौँ भन्ने लेभलमा आइराखेको छ। बागमती प्रदेशमा चाहिँ हामीले यो एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीसँगको सहकार्यमा केही गतिविधिहरू गरिराखेका छौँ हैन। जस्तै मधेस प्रदेशमा जाँदै गर्दाखेरि हामी यो बर्दिवास नगरपालिकासँग पनि मिलेर काम गर्न खोजिराखेका छौँ। उहाँहरूले एउटा भवन दिने, जग्गा दिने र तपाईँहरूलाई काम गर्ने ठाउँ हामी दिन्छौँ, अरू रिसोर्स तपाईँहरू जुटाउनुहोस् भन्ने लेभलको कुरा आइराखेको छ। हर्क साम्पाङजीले त शिलान्यासै गरिसक्नुभयो हैन, नगर नास्टलाई दिने अनुसन्धान केन्द्र निर्माण गर्नको लागि भनेर त्यसको शिलान्यास पनि गरिसक्नु भएको छ मेयर साहबले।
के चाहिँ ए
भनिसकेपछि चाहिँ हामी एउटा माहौल चाहिँ राष्ट्रव्यापी रूपमा विज्ञान प्रविधिको अनुसन्धान केन्द्र मार्फत केही न केही समाधान दिन्छौँ र त्यो स्थानीय सरकार अहिले भने जस्तो प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस्, उहाँहरूसँगको समन्वयमा चाहिँ केही न केही गतिविधि गर्छौँ। अहिले राज्यले जति बजेट छुट्याउँछ हामी त्यसैमा काम गर्छौँ। भोलि अर्को वर्ष बजेट थपिदिनु भयो भने त्यही अनुसारको कामको भोल्युम बढ्छ। तर अब युवाहरूलाई चाहिँ हामी यो वर्ष यति बजेट छ त्यस कारणले यसरी काम गरौँ भन्ने लेभलमा लैजाने नै हो।
जस्तो अहिले यहाँले सातै प्रदेशमा हाम्रो कार्यालयहरू खुल्दैछन् भन्नुभयो होइन, ती कार्यालयहरूमा वैज्ञानिक हुनेछन् कि कर्मचारी भर्ना गरिनेछन्?
हजुर, कर्मचारी हामीले एक एकजना पठाएका छौँ र बाँकी रहेकालाई चाहिँ हामीले अनुसन्धान गर्नकै लागि भनेर पिएचडी गरेका, मास्टर्स गरेका र ब्याचलर सकेकाहरू विद्यार्थीहरूलाई चाहिँ यो काम गर्ने प्लेटफर्म सुरुमा दिउँ भन्ने हिसाबले गएका छौँ। अहिले पूर्वाधारहरू विकास भइसक्यो, एक चरणको एक खालको मिनिमम रिक्वायरमेन्ट हामीले फुलफिल गरिसकेका छौँ। अब त्यहाँ प्रयोगशालामा बसेर काम गर्नको लागि चाहिने उपकरणहरू पनि यो वर्ष खरिद गरिसकेका छौँ। अब आउने वर्षबाट चाहिँ त्यसलाई गति दिने भन्ने हिसाबले यो वर्ष बेसलाइन सर्वे गर्ने, स्याम्पलिङ गर्ने र त्यो खालको आइडिया जेनेरेसन गर्ने र वर्कसप मार्फत चाहिँ त्यहाँको निड एसेसमेन्ट गर्ने काम अब करिब करिब यो वर्षलाई सकेका छौँ।
जसरी अहिले सरकारले हरेक स्कुलमा एक नर्स अनिवार्य भने जस्तै, हरेक स्वास्थ्य केन्द्रमा एक डाक्टर पुर्याउने भने जस्तै हामीले चाहिँ हरेक पालिकामा एक वैज्ञानिक पुर्याउने भन्ने त्यस्तो कुनै लक्ष्य छ?
लक्ष्य अहिले त्यो पाल्न सकेका छैनौँ र त्यो पाल्न अहिलेकै परिवेश, अहिलेकै स्कोपलाई हेर्दाखेरि चाहिँ त्यो सम्भावना म देख्दिनँ। नम्बर एक।
एउटा अनुसन्धानमा हामी जोड दिनुपर्छ भनेको छ नि, नवपरिवर्तनमा जोड दिनुपर्छ भनेको छ नि, हामीले चाहिँ के नास्टमा मात्रै केही सीमित वैज्ञानिकलाई राखेर हामी देशव्यापी रूपमा चाहिँ अनुसन्धान गर्न सकौँला त?
हो हो हो, सकिँदैन। त्यस कारणले यो विज्ञान चाहिँ कस्तो अलिकति खर्चिलो चिज पनि हो, त्यहाँ उपकरणहरू चाहिन्छ, तिनवटा कम्पोनेन्टहरू एकैचोटि प्यारलली मिल्नुपर्छ भन्ने लाग्छ। एउटा ह्युमन रिसोर्स जनशक्तिको कुरा रह्यो, अर्को प्रयोगशाला उपकरण भयो र त्यसलाई मोबिलाइज गर्नको लागि फाइनेन्सियल रिसोर्सेस, त्यो सबै ठाउँमा छर्न थालियो भने गतिलो देखिने काम कहीँ पनि हुँदैन भन्ने एउटा अवधारणा छ। अर्को हामीले वैज्ञानिक गाउँ भन्ने हिसाबले हाम्रा वैज्ञानिक चेतना अथवा अनुसन्धानबाट आएका नतिजाहरूलाई समुदायसँग जोड्ने हिसाबले केही न केही पहल चाहिँ लिएका छौँ। र हाम्रा नास्टबाट जस्तो विश्वविद्यालयहरू बरु पढाएर बस्छ, सर्टिफिकेट दिन्छ, एउटा एक खालको टेम्प्लेट बनाएको छ कि तिमीले यो पुरा गर्यौ भने यति डिग्री, यो डिग्री पाउँछौ भन्ने छ। हामीसँग चाहिँ कस्तो फ्री ह्यान्ड म्यान्डेट छ भने हामी कुनै पनि समुदायमा जान सक्छौँ, उद्योगसँग जान सक्छौँ, विश्वविद्यालय जान सक्छौँ अथवा विद्यालय पनि जान सक्छौँ। त्यो लेभलको फ्री ह्यान्डमा हामीले सबै नेपाल सरकारदेखि लिएर अरू सबै कम्पोनेन्टसँग मिलेर काम गर्ने म्यान्डेट पनि पाएको कारणले र नेपाल विज्ञान र प्रविधिको एउटा एपेक्स बडी, सर्वोच्च विज्ञान र प्रविधिको अनुसन्धान गर्ने एउटा सर्वोच्च निकाय भएको नाताले र त्यो सँगसँगै हाम्रोमा प्राज्ञज्यूहरू हुनुहुन्छ जसले रोस्टरको काम गर्न सक्नुहुन्छ विज्ञ व्यक्तित्वको रूपमा, विश्वविद्यालयहरूसँगको सहकार्य गरिराखेका छौँ र वैज्ञानिकहरूलाई अथवा फ्याकल्टी रिसर्चर प्रोफेसरहरू जो जो भए पनि उहाँहरूलाई हामीले चाहिँ ग्रान्ट मार्फत आफ्नो रिसर्च गर्नको लागि त्यो पनि काम गरिराखेका छौँ। अनि अडियो भिजुअल मार्फत चाहिँ हामीले विज्ञान र प्रविधिका जनचेतना फैलाउने काम पनि गरिराखेका छौँ। यसरी मिक्स खालको जुन म्यान्डेट लिएर हामी बसिराखेका छौँ र जुन जुन सेक्टरमा हामी पुगेका छौँ त्यसले चाहिँ ठ्याक्कै सेटिस्फ्याक्सन नदिएको भए पनि हामी केही न केही लेभलको कन्ट्रिब्युसन चाहिँ गरिराखेका छौँ भन्ने नै हो।
हजुर, भनेपछि छरेर हुँदैन, वैज्ञानिकहरू चाहिँ छरिनु भएन, त्यसले रिजल्ट देखिँदैन भन्ने भयो होइन?
छरिनु भएन रिजल्ट एउटा चाहिँ त्यो त चाहिन्छ नै, तर स्थानीय सरकारले उदाहरणको लागि बजेट इनफ दिन सक्छ भने हामी त्यहाँ गएर उहाँका समस्यामा काम गरिदिन सक्छौँ। जसको लागि हामीले अहिले पनि उदाहरण छ, हामी सूर्योदय नगरपालिकामा भनौँ, उहाँहरूले चिया उत्पादन गर्नुहुन्छ, चिया निर्यात गर्नुहुन्छ र त्यो जम्मै निर्यात भएका चिया इलाम चियाको रूपमा बिक्री भएको छैन, ती सबै चिया दार्जिलिङ चियाको नाममा ब्रान्डेड छ हैन। र उहाँहरूले हामीलाई के रिक्वेस्ट गर्नुभयो भने हाम्रो चियाको परीक्षण भएन, गुणस्तर परीक्षण भएन भनिसकेपछि हामीले सूर्योदय नगरपालिकासँग एमओयु गरेर हाम्रो वैज्ञानिक ज्ञान मार्फत नै एउटा नलेज के दियौँ उहाँहरूलाई भने कुन उपकरण राख्ने, कुन टेस्टिङ फेसिलिटी कसरी विकास गर्ने भनेर प्रदेश सरकारले एउटा भवन बनाइदिएको थियो। हामीले प्राविधिक रूपमा सपोर्ट गऱ्यौँ र त्यो खालको एउटा माहौल हामीले क्रिएट गर्न खोजिराखेका छौँ। त्यसैले स्थानीय सरकारले चाह्यो गर्न एक खालको रिसोर्स जुटाइदिन्छ भने यहाँ साइन्स पढेका हुन त विज्ञान शिक्षकै पाएको छैन, वैज्ञानिक पाइन्छ कि पाइँदैन त्यो भोलिको अर्को एउटा हामी छलफलको बहसको विषय हुनसक्छ। र पनि मैले भन्ने चाहिँ के हो भने हामी तपाईँहरूका समस्याहरू त्यो जीसी मास भनौँ, त्यो एनालिसिस गर्नको लागि सबै उपकरण लिएर हरेक पालिकामा पुर्याउन सकिँदैन। अहिलेको कन्टेक्स्टमा मात्रै होइन, इभन इन्डियालाई पुर्याउन गाह्रो छ, चाइनालाई पुर्याउन गाह्रो छ भने हामी सक्दैनौँ।
यो यति भन्नलाई मलाई फेरि अर्को सङ्कोच मान्नुपर्ने कुनै कारण चाहिँ छैन।
हस्, यो कृषिमा आधुनिकीकरण र उत्पादनमा प्रविधि भनेर जुन सरकारले नाराको रूपमा ल्याइरहन्छ नि हरेक वर्ष बजेटमा, यो हामी कहाँ कति अप्लाई भइरहेछ?
हो हो,
यो
यस्तो रहेछ, यो नारा लाउन सजिलो रहेछ, गरी पुर्याउन गाह्रो छ होइन। जस्तो लास्ट इयर मात्रै नीति कार्यक्रममा विज्ञान दशक भनेर घोषणा गरियो, त्यो भनेको त 10 वर्ष हो नि, यो वर्ष छैन। यता कृषि दशक भनेर पनि घोषणा गरिएको थियो लास्ट गत वर्ष पनि, यो वर्ष पनि छ, को अर्थ कन्टिन्युटीको रूपमा हामी बुझौँ। आइटीलाई IT दशक भनेर पनि घोषणा गरिएको छ र त्यो अहिले पनि निरन्तरता छ, तर दुर्भाग्य त्यसको नाममा बजेट बढेको छैन होइन। त्यसैले हामी के बुझौँ भने नारा लगाए जस्तै गरेर चाहिँ सबै काम हुँदैनन्। अब हामीले अहिले गरिराखेको विज्ञान र प्रविधिमा कृषि मार्फत चाहिँ केही न केही गर्ने भनेको दुई तिनवटा पाटो छन्। एउटा मल पुगेको छैन, मलको लागि हामीले विकल्प खोजिराखेका छौँ र त्यसको लागि हामी केमिकल फर्टिलाइजर, म आफै पनि केमिकल इन्जिनियर भए नाताले म के कन्फिडेन्टका साथ भन्न सक्छु भने युरिया यहीँबाट हामी म्यानुफ्याक्चर गर्न सक्छौँ। अर्को हाम्रो माटो बिग्रिया छ, त्यसको हजुर
हाँस्छन् हो कृषकहरू यो सुन्यो भने त, कृषकहरू चाहिँ यो सुनेर हाँस्लान् नि फेरि होला।
होइन, अब उहाँहरूलाई हाँस्न दिनुपर्छ कि उहाँहरूलाई मल चाहिएको सरकारले पुर्याउन कोसिस गरिराखेको छ, तर हामीले बजेट मागिराखेका छौँ, पाएको छैन। किसानलाई हँसाउनु हाम्रो उद्देश्य छैन, तर हामीले खोजेको चाहिँ के हो भने त्यो गर्न नसकिने छैन। हिजो एउटा बहाना बनाइयो, रेगुलर बिजुली सप्लाई भएन भने यो केमिकल फर्टिलाइजर म्यानुफ्याक्चर हुँदैन भन्ने थियो। अब अहिले त्यो त बिजुली त आयो, अब फेरि यो नेचुरल ग्यास भएन भने हुँदैन भन्ने छ। अब कता कता हामी देखिराखेका छौँ दैलेखमा हामी त्यहाँ ग्यासको एउटा सम्भावना पनि छ, आकाशमा नाइट्रोजन छ, कार्बन डाइअक्साइड कम्पनी अथवा फ्याक्ट्रीले फालिराखेका छन्। ती दुईटा चिजलाई जोड दिने हो भने हामी युरिया मल बनाउन सक्छौँ होइन। त्यसको लागि उपकरण यहीँ चाइनाबाट किने पनि भयो, अन्त कहीँबाट किने पनि भयो, हामी त्यो काम गर्न सक्छौँ। त्यो पाटो एउटा छँदैछ। त्यो सँगसँगै चारकोल बनाएर म आफैले रिसर्च गरिराखेको चाहिँ के हो भने हामी यो पात पतिङ्गरदेखि लिएर बल्ने जल्ने जति चिज छन् तिनलाई पोलेर हामीले अङ्गार बनाइदियौँ भने र अङ्गारमा गाईको पिसाब अथवा भैँसीको पिसाब हालेर हामीले माटोमा हालिदियौँ भने त्यसले युरिया बराबरको काम गर्न सक्छ, त्यसले अर्ग्यानिकतिर पनि लैजान्छ। ती नलेजहरू हामीले बनायौँ उद्योगसँग जोड्नको लागि भनेर गण्डकी प्रदेशलाई रिक्वेस्ट गऱ्यौँ। गण्डकी प्रदेशकोले एउटा अनुदानको व्यवस्था गरेर उद्योग खुल्या छ, तर त्यसको उत्पादन चाहिँ हुने लेभलमा आइपुगेको छैन। दैनिक 8 टन उत्पादन गर्ने एउटा क्षमतासहित एउटा काम चाहिँ ट्रान्सफर्मेसनको लागि हामी कोसिस गरिराखेका छौँ। त्यसैले विज्ञानले उद्योग, बजार र जनतासँग उनीहरूको निड डाइरेक्टली एड्रेस गरिदिन्छ भन्ने चाहिँ सम्झनु हुँदैन। किनभने मैले अहिले पनि भनेको छु कि एउटा इकोसिस्टममा के हुन्छ भने पहिला रिसर्च गर्नु पर्यो, इनोभेसन हुन्छ, टेक्नोलोजी डेभलपमेन्ट गर्नु पर्यो, त्यो टेक्नोलोजीलाई टेस्ट गर्नु पर्यो र त्यस पछाडि बजारलाई छोडिदिनु पर्यो कि यो ठिक छ कि छैन, बजारले एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ, त्यो बजारको अधिकारको कुरा रह्यो। त्यो लेभलमा पुर्याउनको लागि पनि हामीले के गर्नुपर्छ भने एउटा इन्भेस्टमेन्ट जरुरी छ, इनोभेसनको लागि पैसा चाहियो जो अहिले छुट्याइएको छैन, इन्क्युबेसनको लागि पैसा चाहिन्छ त्यसको जो अहिले छुट्याइएको छैन, स्टार्टअपको लागि पैसा चाहिन्छ जो अहिले अलिकति छुट्याइएको छ। अब त्यसमा लोनको मात्रै कुरा छ, 35 लाख 25 लाख र 10 करोडसम्मको कम्पनीहरूलाई हामी स्टार्टअप मान्छौँ भन्ने लेभलको पहिला 1 करोड थियो, अहिले 10 करोडसम्म पुर्याइएको छ। भनिसकेपछि बिस्तारै अलिकति केही न केही सिफ्ट चाहिँ भएको छ, हुन खोजेको छ, यो डिरेक्सन हो कि के हो भन्ने चाहिँ लिन खोजे जस्तो देखिन्छ, तर ठ्याक्कै त्यहीँ लगेर ल्यान्डिङ चाहिँ भएको छ।
अघि कृषक हाँस्ने कुरा सवालमा चाहिँ त्यसलाई फेरि थप प्रश्न पारौँ छोटोमा मात्रै।
हजुर प्लिज।
हामी चाहिँ टेक्निकल्ली या ज्ञानको हिसाबले हामी वैज्ञानिकहरू चाहिँ नेपालमै युरिया मल उत्पादन गर्न सक्ने सामर्थ्यमा छौँ भन्नुभयो होइन?
हो,
तर यो त हामीले त हामी सानो सानो बच्चादेखि नै यो सुन्दै आएको के यो बजेटमा सरकारले जहिले पनि अब मल कारखाना स्थापना गर्नेछ भनेर हरेक वर्ष बजेटमा त्यो कार्यक्रमलाई निरन्तरता दिएको छ, तर आजसम्म मल कारखाना त छैन।
छ, हो
तर तपाईँ वैज्ञानिकको हिसाबमा भन्दै हुनुहुन्छ हामी सामर्थ्य छौँ भनेर, फेरि सरकारको प्राथमिकतामा छ र वार्षिक कार्यक्रममा पनि छ, तर नेपालमा चाहिँ मल कारखाना किन बन्न सक्दैन, बनेन?
हो। त्यसका धेरै पाटाहरू छन्, म धेरै त्यसमा बहस गर्न चाहन्न। एउटा
एकदम सिधा चाहिँ बुझिने गरी भनिदिनुहोस् न, वैज्ञानिकहरूलाई त नेताको जस्तो लटर पटर घुमाउनु कुरा आउँदैन नि।
बुझिने छैन छैन, हामीलाई त्यस्तो लटरपटर गर्नुपर्ने छैन। हामी के देखिराखेका छौँ भने युरिया मल उत्पादन गर्न सकिन्छ, सम्भव छ, यो देशमा असम्भव छैन। यहाँ किन भइराखेका छैनन् भन्ने कुरा चाहिँ फोहोर मैला व्यवस्थापन गर्न सकिन्छ, सबैलाई थाहा छ, तर यहाँ भइराखेका छैन।
भइरहेछन्।
कहीँ पनि व्यवस्थापन भएको छैन, ट्रान्सफर मात्रै भएको छ। सबै नगरपालिकाले टेकुमा लैजान्छ, टेकुले सिस्टोल लैजान्छ, सिस्टोलमा बिस्तारै पानीले गलाउँदै त्रिशुली हुँदै हामी समुद्रमा पुर्याइराखेका छौँ, जसको कारणले माइक्रोप्लास्टिक फर्केर आएको छ, होइन? त्यो एउटा पाटो छ। अब यही किसानकै कुरा, मलकै कुरा गर्ने हो भने किसानलाई चाहिएको मल हो। मल हामीले बाहिरबाट कमिसनमा लिएर आए पनि जे गरे पनि अरूले दाताले दिइन्छन् भन्ने एजम्सनमा जुन एउटा विज्ञता लिएर बसिराख्नुभएका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई के लाग्छ भने त्यो कम्फर्ट जोनमा काम गर्ने बानी बसिया छ। यो वर्ष कति बोरा लिएर आउने, कति बोरा बेच्ने, होइन? त्यसको कमिसनिङका कुरा मात्रै हुन्छन्, त्यहाँभन्दा विकल्प सोचिराख्नु भएको छैन।
कमिसन
अब हामी फरक डोमेनमा आइराखेका छौँ र हामी यो गर्न सक्छौँ भनिराखेका छौँ। यसको सम्भाव्यता अध्ययनका कुराहरू पनि होलान्। जाइकाले पहिले 1970 कि 80तिरै उसले रिपोर्ट दिइसकेको छ, बनाउन सकिन्छ भन्ने छ। हामीलाई म त्यही जापान बसेर आएँ, त्यहाँ सबैले केमिकल फर्टिलाइजर एउटा मात्रै होइन, कतिवटा उत्पादन भइराखेको छ। हामी नेपालमा एउटा पनि हुँदैन त, ल एउटा हुँदैन अरे माने, भनेपछि 7वटा प्रदेशमा एक एकवटा त्यो केमिकल फर्टिलाइजरको प्लान्ट राखिदिए पनि त भयो नि, सानो साइजको बनाइदियो, किन एउटै ठुलो बनाइदियो?
कति एउटा प्लान्टको लागि कतिसम्म लगानी हुन सक्छ?
अब त्यो त कति उत्पादन गर्नेमा भर पर्छ।
ए
अब हामीले नाफा कति कमाउने भन्ने कुरा चाहिँ कति टनको स्केलबाट सुरु गऱ्यौँ भने नाफा हुन्छ भन्ने चाहिँ यो उत्पादनको इन्जिनियरिङ पर्सपेक्टिभबाट बुझ्नुपर्ने हुन्छ। त्यस कारणले 10 करोड, 20 करोड, 1 अरब, 2 अरब, खरबसम्म पुग्न सक्छ, होइन? कुन स्केलको उत्पादन गर्ने भन्ने कुराहरू छन्। त्यसैले हामीले चाहेको के थियो भने गत वर्ष हामीले 10 करोड बजेटमा पनि माग्यौँ केमिकल फर्टिलाइजरको प्लान्टको पाइलटिङ गर्छौँ हामी भनेर, हामीले बजेट पाएनौँ। सम्भाव्यता अध्ययनको लागि भनेर पाइराखेका थियौँ, तर त्यो पनि अब जम्मा थोरै बजेटमा 5-10 लाखको सम्भाव्यता अध्ययन गरेर हामीलाई सम्भव हुने भएन भन्ने हिसाबले हामीले त्यसलाई अहिले ड्रप गरेर बसिराखेका छौँ। र यसलाई बिस्तारै ग्रिन हाइड्रोजनको कुरा, केमिकल फर्टिलाइजरका कुरा, यी सबै कम्पोनेन्टलाई एकै ठाउँमा जोडेर हामी लैजान सक्छौँ र त्यो काम गर्ने हो भने चाहिँ र अझै पनि ढिलो भएको छैन, किनभने अहिलेसम्म भएन त भएन, अब सुरु गर्दा पनि त ढिलो हुँदैन। त्यस कारणले त्यो गर्ने जिम्मा कसैले दिन्छ भने हामी त्यो पनि अझै समात्न तयार छौँ।
हस्, हामी यसलाई ब्रेकपछि फेरि निरन्तरता दिनेछौँ। म छोटो विश्राम लिन्छु, हामी थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नास्टका सचिव डाक्टर रविन्द्र ढकाल हुनुहुन्छ। उहाँ वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ। के नेपालमा मल कारखाना स्थापना गर्न हामी सक्षम छौँ भने किन दशकौँदेखि कार्यक्रम आउँछन् तर कार्यान्वयनमा जाँदैनन् भन्ने सवालमा हामी तथ्यमा पुग्ने गरी छलफल गरेका छौँ। र यति बेला नास्टले साँच्चैकै उत्पादनसँग विज्ञानलाई र प्रविधिलाई कसरी जोड्न खोजिरहेको छ र अनुसन्धानमा के के सफलता हासिल गर्न सक्यो या केही पनि सफलता हासिल गर्न सकेन र असफलता मात्रै हात परेको छ, हामी यो बारेमा पनि डाक्टर ढकालसँग जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि एउटा कृषकहरू र सर्वसाधारणले सुनेर हाँसे पनि हामी यो तथ्यको नजिक छौँ कि भन्ने कुरामा चाहिँ थोरै फेरि प्रश्न पारौँ कि नेपालीले तपाईँ कार्यकाल, तपाईँ सचिव कार्यकाल या यो नेतृत्व रहिरहँदा यो गणतन्त्र हामीले ल्याएका हौँ भनेर यसका मसिया आफूलाई ठान्छन् नि, हामी भएनौँ भने त यो गणतन्त्रै रहँदैन, अभिव्यक्ति स्वतन्त्रता रहँदैन भनेर जसरी उहाँहरू अड्डी कसेर त्यो पदलाई ओगटेर बसिरहेका छन् नि, यही नेतृत्वमा र नास्टको यो नेतृत्वमा हामीले नेपालमा मल कारखाना स्थापना भएको देख्न सकौँला?
अब मल कारखाना नै नास्टकै नेतृत्वमा हुन्छ र हुनुपर्छ भन्ने मात्रै अन्तिम चाहिँ नहुन सक्छ कसै, होइन?
मैले दुवैतिर जोडेको छु।
ठिक छ।
अहिले यही गणतन्त्रका मसियाहरू जो नेतृत्वमा छन्, पोलिटिक्सलाई कब्जा गरिरहेका छन्, त्यही नेतृत्वमा र अहिले नास्टको नेतृत्व रहँदै तपाईँको कार्यकाल त हुन्छ नि त 4 वर्षको,
मैले अब यो तपाईँले अलि असजिलो ठाउँमा मलाई धकेलिराख्नु भएको छ, तर मैले स्पष्ट रूपमा के भन्न सक्छु भने नास्टको नेतृत्व हामी यो कसैले म्यान्डेट दिन्छ भने त्यो काम गर्न सक्छौँ र यही नेतृत्वले नेपाल सरकारको विभिन्न चिरामा रहेर नेतृत्व गरिराख्नुभएका विभिन्न प्रबुद्ध व्यक्तित्वहरूले चाहिँ ट्रान्सफर्मेसन गराउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने एउटा पाटो होला, मल कारखाना नै खोल्नुहुन्छ कि खोल्नुहुन्न भन्ने अर्को पाटो पनि हुनसक्छ। त्यसैले मल कारखाना खोल्नको लागि त्यस्तो विधि अचम्मैको छलाङ मारेर मान्छे फेरिएर अर्को व्यवस्था आएपछि मात्रै हुन्छ भन्ने चाहिँ कुरामा म विश्वास गर्दिनँ। यही सरकारले यही अवधारणाभित्र बसेर पनि मल कारखाना खोल्न चाहिँ सम्भव छ।
तर उहाँहरूमा त इच्छा शक्ति त पटक्कै देखेन नि।
इच्छा शक्ति त बिस्तारै पलाउँदै फेरिँदै पनि गएको छ। सायद अब भोलि हामी के आश गरौँ भने अझै पनि मैले आशै मारेर उहाँहरूले गर्नुहुन्न पनि भन्दैन र गर्न नसकिने भन्ने असम्भव छैन, गर्न चाहनुभयो भने सकिन्छ भन्ने नै।
अथवा यो लेयर, यो शीर्षस्थ भनेका यो लेयर हटेर अर्को लेयरको नेतृत्व आएपछि चाहिँ अब मल कारखाना आउँछ कि
त्यसो पनि नभनौँ, बिस्तारै परिवर्तन भइराखेको छ। केही न केही प्राइभेट सेक्टरबाट पनि आफूले गर्नुपर्ने कन्ट्रिब्युसन गरिराखेका छन्। यो त उद्योग खोल्ने कुरा त हामीले जरुरी छैन कि नेपाल सरकारले नास्ट अन्तर्गत रहेरै खोल्नुपर्छ भन्ने पनि भएन। नार्कले खोले पनि हुन्छ, अथवा कृषि औजार कारखानाले खोले पनि हुन्छ, अथवा होइन एफएनसिसिआईलाई जिम्मा दिउँ भनेर कोही एकजना मान्छेले म व्यापार गर्छु अब यो मल कारखाना खोलेर भनेर लगानी गरेर पनि आउन सक्छ। त्यसको एसुरेन्स दियो भने हुन्छ। जसरी अहिले हाइड्रो पावरमा लगानी गर्न त प्राइभेट सेक्टरबाट जति जति पनि आएको छ भनिसकेपछि त्यो माहौल र इकोसिस्टम बनाइदिने काम चाहिँ सरकारको हो। र मलाई लाग्छ ढिलो चाँडो जसरी अहिले टनेलका कुराहरू आए होइन, यी कुराहरू बिस्तारै जोडिँदै आएका छन्। हाइवेलाई साँगुरो गल्लीमा हिँडिराखेका थियौँ, अब 2 लेन 4 लेन 6 लेनको अवधारणा विकास हुँदै आइराखेको छ। त्यसैले यो देशमा हुँदै नभएको, यही नेतृत्वले केही पनि नगरेको चाहिँ म भन्दिनँ, केही न केही रूपान्तर भइराखेको छ।
होइन? केही गरेको छ भन्नेमा त त्यो रिजल्ट पनि देखिनु पर्यो भन्ने पनि हो।
ठिक हो, ठिक हो,
मल कारखानाको नारा त अहिलेदेखि हो र त्यो बजेट र कार्यक्रममा आएको त्यो त दशकौँ भइसक्यो नि, यो त गणतन्त्र आउनुभन्दा अगाडिदेखि नै हो कि।
हो, दशकौँ भइसक्यो। अहिले त्यसो भएर अहिलेको के छ भने उहाँहरूको प्रिअकुपाइड माइन्डसेटले के डिसाइड गरिराखेको छ भने यो वर्षको लागि कति बोरा रासायनिक मल चाहिन्छ, त्यति बोरा चाहिँ बङ्गलादेशबाट ल्याउने हो कि भारतबाट लिएर आउने हो, कहाँ त्यहीँ छ भन्ने भएपछि हामीलाई के गाह्रो भयो र भन्ने लेभलको छ। अहिले अब एकैचोटि 2 खरब लगानी गर्नको लागि नेपाल सरकारसँग अहिले भएको जुन 19 खरबको बजेट छ, त्यो बजेटले छुट्याइदिने बित्तिकै बाटो घाटो पुल पुलेसाका जम्मै बजेट कटाउनु पर्ने होइन। अहिले हामीले 13 खरब त करिब करिब हामी चालुमै जान्छ, बाँकी रहेको 3-4 खरब बजेट छ। त्यो 3-4 खरबको बजेटबाट चाहिँ हामीले अब 1 खरब चाहिँ रासायनिक मललाई छुट्याइदिने बित्तिकै अब कर्णालीलाई कसरी बाटो बनाउने अथवा कहाँ के गर्ने यस्ता खालका समस्याहरू पनि होलान्। अब त्यस्तो हो भने हामीले इन्टरनेसनल कल गर्न सक्छौँ, प्रपोजल होइन, ग्लोबल कलबाट हामीले चाइना तपाईँले चाहिँ अरू काम गर्न मिल्छ भने केमिकल फर्टिलाइजरको एउटा कारखाना खोलिदिनुहोस् भन्न त सकिहालिन्छ। भनिसकेपछि त्यो will power चाहिँ तपाईँले भनेको जस्तो कुनै न कुनै हिसाबले ड्राइभ गर्नुपर्ने आवश्यक छ। र मलाई लाग्छ यो बहस पनि पोजिटिभ डिरेक्सनमा लैजानको लागि हो, न कि कसैलाई गाली गर्न, कसैले भएन भन्न त होइन, पक्कै पनि निश्चय नै होइन, केही होस् भन्ने चाहन्छौँ।
निश्चय नै होइन। हामी त नेपालमा केही होस् भन्ने चाहनाले यो छलफल गरिरहेका छौँ होइन।
हो हजुर,
यसलाई छ नि घुमाउरो पाराले भने पनि सिधा पाराले भने पनि यो पञ्चायतकालको नेतृत्व पनि नचाहने, लोकतन्त्र कार्यकालका नेतृत्व र प्रधानमन्त्रीहरू पनि नचाहने र अहिले गणतन्त्रका कार्यकालका क्रान्तिकारी भनेकाहरू पनि आखिर उनीहरूले पनि मल कारखाना त ल्याउन सकेनन्। कृषि प्रधान मुलुक त हो नि नेपाल।
हो।
कतै न कतै चाहिँ चाहे पञ्चायतकालका नेता हुन् या लोकतन्त्रका या गणतन्त्रका, यिनीहरू सबै त्यो कमिसनमा पाल्न पल्केका बिचौलियाको कब्जाबाट पो मुक्ति हुन नसकेका हो कि, त्यसकै घेरामा रहिरहेका हो कि?
अब त्यो बिना प्रमाण चाहिँ एउटा वैज्ञानिक भए नाताले म बोल्न हुँदैन भन्छु होइन।
तपाईँहरू त हर इस्युलाई चाहिँ
म बिचौलियाले घेरेर राखेको छ भन्ने मसँग कुनै प्रमाण छैन। ठोस प्रमाण बिना चाहिँ म आएर मिडियामा आएर बोल्न पनि हुँदैन।
जस्तो यो 4 दशक लामो इतिहास बोकेको नास्टले चाहिँ कुनै पनि उत्पादनसँग प्रविधिलाई या अनुसन्धानलाई जोड्न सक्यो, यो चाहिँ हामीले नयाँ रिजल्ट दियौँ भनेर दिन सक्ने केही प्रस्तुति केही छ एक्जाम्पल?
अब 40 वर्षको कुरा जोड्नुभयो, पहिलोचोटि नेपालमा इमेल भित्र्याउने काम नास्टले गर्यो है। पहिलोचोटि अहिले जसरी हामीले बम्बार्डमेन्टका कुरा सुनिराखेका छौँ, आणविक दुर्घटना, चेर्नोबिलको आणविक दुर्घटना हुँदा आइराखेका खाद्य प्रोडक्टहरूमा कति रेडिएसन एक्सपोजर छ भन्ने कुराको एसुरेन्स गराउने काम नास्टले गर्यो। पछि बिस्तारै नेपालमा सोलर पावरको प्रयोग गरेर जमिन मुनिको पानी तान्न सकिन्छ, टुकी बाल्न सकिन्छ, बत्ती बाल्न सकिन्छ, घर घरमा एक खालको बत्ती बाल्न सकिन्छ भन्ने अवधारणा पनि नास्टले सुरु गरायो। त्यस्तै अङ्गार, खेर गएका वस्तुलाई पोलेर अङ्गार बनाउने र त्यसबाट ब्रिकेटबाट खानामा भान्साको लागि भान्सालाई सुधार गर्ने हिसाबले जुन एउटा पोल्युसन छ त्यो काम पनि लिएर आइसकेर त्यो बिस्तारै मार्केटमा गइसके त हामी सबैलाई थाहा छ अहिले होइन। त्यस कारणले नास्टले केही पनि गरेन भन्ने कुरामा म विश्वास गर्दिनँ। म अलिकति प्रष्ट हुने समय दिइदिनु होला। र त्यस पछाडि हामी बिस्तारै यो म लास्ट 10 इयर्सको कुरा गर्न चाहन्छु। 10-12 वर्षमा बजेट पनि नेपाल सरकारले सब्सट्यान्सियल्ली बढाइदिएको छ।
र हामीले अहिले पहिला पहिला नास्टबाट तपाईँले भनेको जस्तो इन्टरनेसनल जर्नलमा पब्लिकेसन हुँदैन थिए, अहिले बिस्तारै वर्षका 30वटा 35वटा 50वटा जस्तै इन्टरनेसनल जर्नलमा पब्लिकेसन गर्ने गरेर हाम्रा वैज्ञानिकहरूले काम गरिराख्नु भएको छ, प्रयोगशालामा काम गर्नुभएको छ, आर्टिकल निस्किएको छ। अब जनताले के पायो भन्नु होला, म त्यसको पनि जवाफ मसँग छ। अब त्यस पछाडि उहाँहरूले काम गर्दै जाँदाखेरि अहिले हामीले नास्टमा उपकरण जोडेका छौँ, प्रयोगशालालाई बलियो बनाएका छौँ र केन्द्रीय ठाउँमा एक ठाउँमा मात्रै रहिराखेकोलाई अहिले भनिसकेँ मैले, सातै प्रदेशमा पुगेर हामी बिस्तारै हाम्रा प्रयोगशालालाई जनस्तरसम्म पुर्याउने लेभलमा काम गरिराखेका छौँ। जहाँ जहाँ धेरै ठाउँमा यदि एक्सपोजर जान्छ र त्यहाँ वैज्ञानिकहरूलाई रिक्रुट गर्दै पठाउँदै काम गर्न थालियो भने केही न केही डेलिभरी चाहिँ पक्कै पनि सुरु हुन्छ भन्ने एजम्सनमा हामी छौँ।
यो त तपाईँहरू केन्द्रमा रहेका वैज्ञानिकहरू जिल्ला र प्रदेशमा पुग्ने मात्रै भयो।
र म अलिकति अझै पनि अलिकति क्लियर पार्न चाहन्छु। फोहोर मैला व्यवस्थापनको लागि 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म इन्धन म आफैले आफ्नै प्रयोगशालामा निर्माण गरिराखेको छु। बायोचार अथवा चारकोल भनौँ, यिनीहरूलाई पात पतिङ्गालाई पोलेर औद्योगिकरण गराउने भन्ने हिसाबले पनि हामीले काम गरिराखेका छौँ। त्यस्तै जडीबुटीबाट कुन जडीबुटीमा के के चिज छ भन्ने कुराको एक खालको रिपोर्टिङ र माइन्डसेट हामीले तयार पारिसकेका छौँ। अब उद्योगमा जोडिनु बाँकी छ। मैले अहिले भने कि रिसर्च गर्नको लागि नेपाल सरकारले पुग नपुग भर्थे गर्ने गरेर जुन बजेट दिइराखेको छ, हामी त्यसैबाट काम चलिराखेका छौँ। त्यसैले हाम्रो अहिलेको नास्टको र विज्ञान र प्रविधिको मेजर समस्या नै के हो भने हामी लो इन्भेस्टमेन्ट ट्र्यापमा छौँ। थोरै लगानी गर्दाखेरि यसले दिने टेन्जिबल आउटपुट त्यति धेरै अपेक्षा गर्न सकिँदैन। जति लगानी छ त्यसको लगानीको तुलनामा हामीले केही न केही चाहिँ गरिराखेका छौँ। यसलाई गरेको छैन, देखिएन भन्ने चाहिँ प्रयोगशालामा गरेको कुरा एउटा पब्लिकमा नजानु पनि स्वाभाविकै हो। अब त्यसलाई त्यहाँ पब्लिकसम्म पुर्याउनको लागि चाहिँ जसरी चाइनाले पुर्यायो, जसरी कोरियाले पुर्यायो, जसरी युरोपले पुर्यायो, त्यो ट्रेन्ड पनि त हामीले हेर्नु पर्यो नि। त्यो गर्नको लागि के हुनु पर्यो भने इनोभेसन गर्नको लागि इनोभेटरहरूलाई पैसा दिनु पर्यो, बजेट दिनु पर्यो, इकोसिस्टम दिनु पर्यो, काम गर्ने ठाउँ दिनु पर्यो। त्यसपछि स्टार्टअपमा जानेहरूलाई अहिले जसरी हामीले बल्ल बुझ्दैछौँ कि गत वर्षबाट मात्रै त हो नि स्टार्टअपलाई हामीले फन्डिङ गर्न थालेको। त्यसैले नास्टबाट निस्किएका वैज्ञानिकहरूको आइडिया जुन छ त्यसलाई जुन प्रोडक्टलाई बजारसम्म लैजान सकिन्छ, जस्तो कागतीको बोक्राबाट हामीले अहिले लिमोनिन निकालिराखेका छौँ, सयपत्रीबाट लुटिन निकालिराखेका छौँ भनेपछि यस्ता चिजहरूलाई उद्योगमा जोड्नको लागि जुन इन्क्युबेसन गराउनको लागि सर्टेन बजेट आवश्यक पर्छ, ती कुराहरूमा पनि नेपाल सरकार अलि बढी केन्द्रित भएर आउनुपर्छ। हामी आवाज उठाइराखेका छौँ, हाम्रो आवाज झिनो छ। हामी वैज्ञानिक मात्रै बोलेर भएन, मिडियाले पनि बोल्नु पर्यो भन्ने नै हो।
यही प्रयास गरिरहेका छौँ। अघि यहाँले जति अनुसन्धान गरेको छौँ भनेर अहिले जुन फेरिस्त पेस गर्नुभयो, त्यो फेरिस्तले चाहिँ हाम्रो उत्पादनसँग र उद्योगसँग चाहिँ त्यसो मूर्त रूप चाहिँ कहिले पाउँछ भन्ने चिन्ता हो कि खास चाहिँ, अनि रोजगारसँग जोडिने कुरा।
ओके, हस्। त्यो चिन्ता गर्नु एकदम जायज छ हो, र त्यो चिन्तासँग हामी पनि एकाकार छौँ र हामीले पनि त्यो साँच्चै त्यो लेभलसम्म योगदान गर्न नसकेको कुरा हामीलाई पनि त्यस्तो विधि सङ्कोचै मान्नुपर्ने चाहिँ मलाई पनि लाग्दैन। किनभने हामीले जुन लेभलको लगानी छ त्यो त्यही कारणले जति गर्न सक्यौँ त्यति कोसिस गरिराखेका छौँ र अन्तिम सफलता हासिल गऱ्यौँ भनेर डिक्लेयर गर्ने ठाउँमा हामी छैनौँ। र म एउटा उदाहरण दिन चाहन्छु कि एउटा हामीले स्याटेलाइट, न्यानो स्याटेलाइट बनाउने भनेर दुईजना इन्जिनियरलाई जापान पठायौँ। तीमध्ये दुवैजना इन्जिनियरहरू फर्किएर आए। एकजनाले आफ्नो स्पेस स्टार्टअपको कम्पनीको रूपमा उहाँले सुरु गरिसक्नु भएको छ, अर्को इन्जिनियर नास्टमै आबद्ध भएर काम गरिराख्नु भएको छ। अहिले बिस्तारै तपाईँले एउटा इमेजिन गर्न सक्नुहुन्छ कि स्याटेलाइटको नामै नसुनेका त्यस्ता ग्रुपहरूलाई कि त स्टार्टअपबाट कि हामीले कोअर्डिनेट गर्दै भारतसँगको पनि सहकार्य लिँदै हामीले अहिले के गरिराख्यौँ भने 50 देखि 60 जना प्राविधिक जनशक्ति जसको आफ्नै हातले स्याटेलाइट बनाउन सक्ने, काम गर्न सक्ने लेभलमा पुर्याएँ। त्यसैले यो जनशक्ति उत्पादन भनेको चिज चाहिँ बाहिरबाट देखिँदैन। के भयो त तिमीहरूले के गरेका छौ? 50जना बनेको त 50जना त देशैभरि गएर छरिएर देखिने कुरा भएन। मिडियामा गएर गीत गाए त बरु गीत चाहिँ मिठो हुन्थ्यो होला, धेरैले सुन्थ्यो होला, होइन? अब प्रविधि चाहिँ टेस्टेड भएको प्रविधिलाई कसले हेर्दिने भन्दाखेरि चाहिँ यो बजारमा लैजानको लागि जुन बेरियर छ नि, अहिले मैले भनेको जस्तो त्यो चेनमा हामीले केही न केही पुसअप गरिदिएनौँ, केही धकेलिदिएनौँ, केही सहयोग गरिएन भने त्यहाँ पुर्याउन सकिँदैन। त्यसकारणले हाम्रो अहिलेको अन्तिम प्रयास चाहिँ के हो भने अहिलेको तपाईँले भन्दै हुनुहुन्थ्यो, हामी नास्टका पदाधिकारी, म सचिव भएको पनि करिब 2 वर्ष भयो हुन लाग्यो। त्योभन्दा अगाडि हामीले जे गरिराखेका थियौँ विज्ञान र प्रविधिका गतिविधिहरू, त्यसलाई नै यसलाई कसरी हुन्छ भनेर ल्याबमा हामीले 100 जना जति यङ रिसर्चरलाई मैले भरेको छु। म आएँ, आइसकेपछि मैले देखेको समस्या, एउटा ल्याबमा इक्विपमेन्ट छैन, एउटा ल्याबमा मान्छे थोरै छन्, जनशक्तिले काम पाइराखेका छैनन्, बेरोजगार छन् भने तिनीहरूलाई मौका किन नदिने भन्ने हिसाबले 10-12 जना हामीले मात्रै प्राविधिक लिइराख्ने सिस्टमबाट उठेर अहिले 47 जना जति रिसर्च एसिस्ट्यान्टको रूपमा, एआरएफको रूपमा त्यो काम गर्ने एउटा माहौल बनायौँ। 53 जना जतिलाई हामीले इन्टर्नको रूपमा इन्ट्री गर्न दियौँ र यो 100 जनाको एक्सपोजरबाट एउटा जनशक्तिलाई विज्ञान र प्रविधिको काम गर्ने माहौल, इकोसिस्टम सिकाउँ, बुझाउँ र काम गर्ने ठाउँ दिउँ भन्ने हिसाबले हामी लागिराखेका छौँ। यसै वर्ष पनि हामीले थुप्रो पैमानामा एक खालको उपकरण ल्याबमा चाहिने निटिग्रिटी हुन्छ नि जुन, ती कुराहरूलाई हामीले बढी केन्द्रित भएर यस वर्ष खरिद गरिराखेका छौँ। भनिसकेपछि अब आउने वर्षमा चाहिँ हामी कोल्याबोरेसनमा काम गर्छौँ। अहिले नेसनल र इन्टरनेसनल चाइना र इन्डियासँगको सौहार्द रूपमा वातावरणमा हामी कोल्याबोरेसनको कल्चर बनाइराखेका छौँ र पिएचडी गर्नको लागि जोइन्ट सुपरभिजनका कुरा हुन्छ कि कसरी मिलेर जान सकिन्छ भन्ने लेभलमा पनि काम गरिराखेका हुनाले यो देखिनको लागि, विज्ञान र प्रविधिको आउटकम देखिनको लागि चाहिँ सम्भवतः म भन्छु अझै केही 2-4 वर्ष कुर्नुपर्छ। एक दशक जतिको जिम्मा चाहिँ यदि तपाईँले नास्टलाई दिनुभयो अथवा राज्यले जिम्मा दियो भने चाहिँ केही न केही विथ लगानी है। अब फेरि ल त 10 वर्षमा हेरौँ त भनेर बसियो भने त्यहाँबाट पनि केही नै आउँदैन। तर केही न केही मेरो सोच छ, पोजिटिभ छ, विल पावरका साथ ल तपाईँले यो काम गरेर देखाउनुहोस् त भनेर यदि टेस्टिङ गर्ने हिसाबले नै राज्य आउँछ भने त्यो जिम्मेवारी बोक्न र गरेर देखाउन नास्ट तयार छ भन्ने।
अर्को कुरा चाहिँ नास्टलाई फेरि लागेको, तपाईँहरू अहिले बेला बेलामा दिइरहनुहुन्छ नि स्कलरसिप,
हजुर,
यो स्कलरसिप पनि त्यति सफिसियन्ट छैन, पर्याप्त छैन भन्छन् अर्को होइन।
हो हो हो,
तपाईँले जसलाई दिनुहुन्छ त्यो पनि पारदर्शिता छैन, त्यहाँ चाहिँ विज्ञानको अनुसन्धानभन्दा पार्टीको बात चाहिँ बढी हाबी भएको छ नास्टमा भन्छन्, त्यो आरोप सत्य छ कि गलत?
त्यो टोटल्ली रङ छ। मलाई लाग्छ नास्ट मात्रै एउटा संस्था हो जहाँ राजनीति हुँदैन, मलाई त्यो विश्वास छ।
बात चाहिँ हुन्छ
बात चाहिँ अझै कुरा छोडिदिउँ, राजनीति हुँदैन है। हामी सेलेक्सन कमिटी बनाउँछौँ, प्राज्ञको नेतृत्वमा एउटा कमिटी बन्छ, त्यसको सदस्यको रूपमा त्रिभुवन विश्वविद्यालयको डिन कार्यालयबाट पठाएको एकजना प्रतिनिधि हुन्छ, अर्को केयुबाट आएको प्रतिनिधि हुन्छ, त्यसपछि विषय विज्ञका हिसाबले कोही राख्छौँ, उहाँले सेलेक्सन गर्नुहुन्छ, मेरिटको आधारमा सेलेक्टेड भएका क्यान्डिडेटलाई सिफारिस गर्नुहुन्छ। हामी त्यसलाई तल माथि तर्कुले वर्धने केही नचलाइकन उहाँ त्यसलाई एप्रुभ गरेर पठाइदिन्छौँ। यसरी पठाउँदाखेरि त्यसमा हामीले प्रपोजल इभ्यालुएसन गर्नको लागि दुईजनालाई हामीले ती प्रपोजलहरू फ्लोट गरिदिन्छौँ, विज्ञहरूकोबाट पठाउँछौँ, त्यहाँबाट आएको मेरिटको आधारमा आएका नम्बरहरूलाई जोडेर एभरेज लिन्छौँ र जसको बढी आउँछ त्यसैलाई अवार्ड गर्छौँ।
भनेपछि
त्यसैले अब नपाउने, मैले फेरि भने 600 जनाले युवा ग्रान्टमा अप्लाई गरे उदाहरणको लागि र हामीले जम्मा 82 जनालाई दियौँ भने बाँकी रहेका 512 के अरे 588 जनाको आग्रह के हुनसक्छ भने नास्टले मेरो वादलाई टेरेन भन्ला, हैन?
भनेपछि त्यो पनि झुट नै हो।
त्यो झुटो, त्यसमा कुनै सत्यता छैन।
तर यो कुरा चाहिँ छ नि, यो नास्टले दिने स्कलरसिपमा सफिसियन्ट छैन र पारदर्शिता छैन भने चाहिँ तपाईँको उमेरभन्दा पाको र तपाईँभन्दा बढी कपाल फुलेकाहरूले नै यो कुरा भन्नुभएको थियो, तर अहिले तपाईँले होइन भनिहाल्नुभयो, यसमा पनि भइहाल्यो होइन।
हजुर
अर्को कुरा छ नि, तपाईँहरू चाहिँ कति सफल कति असफल भन्नेमा अहिले लामै फेरिस्त त यहाँले दिनुभयो होइन, तर कतिपयले भन्छन् कि जस्तो नेपालमा भ्याक्सिनको माग एकदमै बढ्दो छ, त्यो झन्डै झन्डै वार्षिक झन्डै 5 अर्ब बराबरको हुन्छ होइन, तर हाम्रो नास्टले चाहिँ यसतर्फ अनुसन्धान गर्ने र उत्पादन गर्नेतर्फ त ध्यानै दिँदैन।
हजुर, हो।
अहिले नेता र निजामतीले मलमा कमिसन खोजे जस्तो भने जस्तै नास्ट पनि भ्याक्सिनमा कमिसनमा कतै रुमलिएको पो छ कि?
भ्याक्सिनसँग नास्टको कुनै नाता छैन, नम्बर 1 है।
यसको उत्पादनमा अनुसन्धानमा
होइन, ठिक छ, मैले माने अनुसन्धान गर्न मिल्छ, त्यो म्यान्डेट छ हामीसँग। भ्याक्सिन उत्पादन गर्नेदेखि लिएर यी सबै चिजमा हामी नास्ट जोडिएको छैन, एक। नम्बर 2, सुन्नु न, वैज्ञानिकले गर्ने हो, म भन्दैछु।
भ्याक्सिन उत्पादन वैज्ञानिकले गर्ने होइन,
भ्याक्सिन उत्पादनको लागि जुन रिसर्चको लेभल चाहिन्छ नि, त्यो लेभलको रिसर्चको बुझाइ, त्यो पूर्वाधारको विकास भएको छैन। तर त्यो हुँदाहुँदै पनि नास्टले अहिले एनिमल हाउस भनेर बायोमेडिकल रिसर्च सेन्टर खोलेको छ। हामी मुसा पाल्न गइराखेका छौँ।
अब हामीले यो नेचुरल प्रोडक्टबाट निकालिएका औषधिजन्य जडीबुटीबाट निकालिएका औषधिजन्य गुण भएका त्यस्ता मेटेरियल्सहरूलाई मुसामा टेस्ट गर्ने भन्ने हिसाबले यो वर्ष हामीले बल्ल उपकरण किनेका छौँ। अब हामी बिस्तारै जाँदैछौँ। र तपाईँलाई म अझै पनि के भनिदिन चाहन्छु भने यो कोभिडको बेलामा भ्याक्सिन आएन, नास्ट कहाँ सुत्यो भनेर भन्ने मात्रै जवाफ, ओटे जवाफ लगाएर रमाइलो मान्ने एउटा पाटो छ। तर जम्मा संसारभरि 5वटा नै भ्याक्सिन बने, कतिवटा देश छन् हैन, 200वटा देशमा 5वटा मात्रै भ्याक्सिन बन्नुको अर्थ यो पनि बुझौँ कि कुन लेभलको रिसर्चको टेस्टिङको फेज पार गरेर भ्याक्सिन बन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ।
भनेपछि भ्याक्सिन चाहिँ नेपालले उत्पादन र रिसर्च गर्न सक्दैन।
सक्छ, तर अहिले सक्दैन, समय लाग्छ।
हस् हस्, यसलाई यति नै गरौँ है।
हजुर हजुर
अब नास्टले अहिलेको सम्ममा 10 वर्ष यता नै धेरै गरेको छ भनेर त तपाईँले अघि फेरिस्तै भनिसक्नुभयो होइन।
हजुर।
कतै नास्ट काहीँ चुकिरहेको छ कि आफ्नै कारण, सरकारको कारण भन्दा पनि नास्टकै कारण, नास्टको नेतृत्वको कारण भन्नेमा कतिपय अनुसन्धानमा चाहिँ नास्टले सुरुवात गरेर पनि असफलता पनि हासिल गरेका छ, तर फेरि त्यसमा सफलतातर्फ उन्मुख हुन चाहिँ नास्टले पहलै गरेन कि भन्ने पनि कुरा छ नि। जस्तो यो लोठ सल्लाहबाट क्यान्सरको औषधि उत्पादन गर्ने सवालमा हात हाल्यो तर ब्याक भयो भन्छन्, तपाईँहरू किन अगाडि बढाउन नसक्यो त्यसमा चाहिँ?
हो हो, हात हालेर ब्याक भएको छैन। हामीले लोटसल्लोबाट क्यान्सर, एन्टी क्यान्सरको औषधि बन्छ भन्ने चाहिँ बनाइदियौँ होइन, त्यो दियौँ, हामीले दर्ता पनि गऱ्यौँ। अब त्यो प्याटेन्ट हामीले जे दर्ता गरेका छौँ त्यो पेन्डिङ छ, नास्टले दर्ता गरेको थियो र त्यसमा अरू अरू वैज्ञानिकहरू पनि लाग्नु भएको थियो र अहिले त्यो एक्सपोर्ट हुन्छ, इन्डिया जान्छ, युरोप जान्छ, ती आफ्नो ठाउँमा छ, त्यसको आफ्नै बिजनेस चलिराखेको छ। मैले होइन भने हामीले बुझ्नुपर्ने पाटो कि नास्टलाई त्यो उद्योगसम्म खोज्ने, लाइसेन्सिङ गर्ने र इन्क्युबेसन्स हुँदै बजारसम्म जाने जुन म्यान्डेट छ त्यो म्यान्डेट नास्टलाई दिने अथवा नास्टलाई गर्न भनिदिएको भए पनि असम्भव भन्ने चाहिँ म अहिले पनि देख्दिनँ। हामी त्यसमा पनि जान सक्छौँ। त्यो अझै पनि हामीले छोडेको कारणले यो गुमराहमा परेको भन्ने पनि मलाई लाग्दैन। त्यो लोटसल्लाले अहिले पनि मार्केट लिइराखेको छ र त्यस कारणले त्यो जस्तै अरू थुप्रै वनस्पतिहरू छन् जसको हामीले अहिले रिसर्च गरिराखेका छौँ र त्यहाँबाट अगाडि बढ्नको लागि चाहिँ जुन लेभलको इन्भेस्टमेन्ट, जुन लेभलको पूर्वाधार हो, फेरि दोहोरिएर आउने हुनाले म अहिले बढी बोल्न चाहिनँ। हामीले त्यो लेभलको काम गर्न चाहिँ सक्छौँ र अहिले हामीसँग एक्सपर्टका हिसाबले त्यही सेक्टरमा काम गर्न सक्ने केही विज्ञ साथीहरू पनि हुनुहुन्छ, केही पूर्वाधारहरू पनि छन्। तर औद्योगिकरणसँग जोडिने मोडालिटीमा चाहिँ केही कन्फ्युजन छ राज्यसँग र हामीसँग पनि।
त्यो त हामीले किनभने हामीले त कृषि र उत्पादनसँग हाम्रो प्रविधि र विज्ञानको आविष्कारलाई कसरी जोड्ने भन्नेमा हामीले छलफल गरेका छौँ नि होइन।
पक्कै पनि त्यो आवश्यक छ। हो
त्यस्तै चाहिँ हामीसँग प्राकृतिक स्रोत र साधन अथाह छ, तर त्यसमा चाहिँ त्योसँग जोडिएको अनुसन्धान र उत्पादनमा नास्ट अझै चुकेको छ, गर्न सकेको छैन कि भन्ने कुरा छ नि। जस्तै अघि तपाईँले पनि भन्नुभयो हामी 7 प्रदेशमा जोडिरहेका छौँ, त्यहाँ पाइने प्राकृतिक स्रोतमा हामी रिसर्चमा लागिरहेका छौँ भनेर।
हो हो
नेपालमा चाहिँ 2000 भन्दा बढी औषधिजन्य वनस्पति पाइन्छ भनेर तपाईँहरूले नै भन्नुभएको छ, वनस्पति विभागले भनिरहेको छ होइन, अध्ययनले त्यही देखाइरहेछ। तर त्यो वनस्पतिको चाहिँ प्रशोधन केन्द्र स्थापना गरेर औषधि उत्पादनमा नास्टले चाहिँ पहल लिन सक्थ्यो, नेतृत्व लिन सक्थ्यो। त्यसमा पनि अन्य झिनामसिना काममा चाहिँ यो मैले ठुलो गरेँ भनेर त्यो प्रगतिको त्यो फेरिस्त पेस गर्ने, तर प्रशोधन केन्द्र जडीबुटीजन्यमा चाहिँ ध्यानै दिएन पनि भन्छन्। यसमा लिडिङ रोल चाहिँ नास्टले लिए हुँदैन।
हुन्छ, तर त्यो वनस्पति विभागबाट गरिएका केही अनुसन्धानका कारणले गर्दा उहाँहरूले पनि केही काम गरिराख्नु भएको छ, हामीले केही काम गरिराखेका छौँ। त्यस कारणले सबै होलसेल अथोरिटी नास्टलाई दिएर गर्ने भन्ने चाहिँ अहिलेको सिनारीमा देखिँदैन। तर उद्योगसँग जोड्नको लागि हामीलाई कसैले रोक्दैन, हामी अगाडि बढ्न सक्छौँ, त्यो सत्य हो। र त्यही कारणले अहिले हामीले जडीबुटी अनुसन्धान केन्द्र खोल्ने भनेर अहिले सुदूरपश्चिम महेन्द्रनगरमा त्यो स्थापना भइसकेको छ। हामी त्यो गतिमा लैजानको लागि अहिले जे नलेज यहाँबाट हामीले गेन गरिसकेका छौँ त्यसैको आधारमा त्यहाँ जडीबुटी प्रशोधन केन्द्रकै रूपमा बढी रिसर्च गर्ने भन्ने हिसाबले लागिराखेको हुनाले तपाईँले भनेको जस्तो वनस्पति विभागलाई पनि जोड्छौँ, हामी आफै पनि एग्रेसिभली लाग्छौँ र प्रदेश सरकारको सहयोग लिएर नै हामी त्यहाँ अगाडि बढ्ने त्यो प्लान भएको कारणले हामीलाई त्यो गति लिन चाहिँ हामीले खोजिराखेका छौँ।
यो कुरा चाहिँ किन सोधाए भन्दाखेरि त्यहाँको त्यो कच्चा पदार्थहरू चाहिँ कौडीको मूल्यमा अहिले निर्यात भइरहेको छ, कम्तीमा पनि त्यो हिराको मूल्यमा चाहिँ निर्यात भयो भने नेपाल समृद्ध हुन्छ कि भन्ने आशयमा मैले यो वनस्पतिको प्रशोधन केन्द्रमा
हो, पक्कै पनि त्यही भइराखेको छ। हो, होइन त्यो मात्रै होइन, गर्न बाँकी त मलाई लाग्छ यसमा यो यति भर्जिन कन्ट्री छ, यहाँ केही पनि भएको छैन, त्यो कुरा म त एग्री गर्छु। तर हामीले जे सम्झिराखेका छौँ नास्टले सबै समस्या एकैचोटि समाधान गरिदियोस् भन्ने अपेक्षा जुन छ र बजेट घटाउँदै घटाउँदै लगेर हामी कहीँ पुगिँदैन। त्यसकारणले बजेट एलोकेसन्स गर्ने, यो तपाईँहरूलाई म्यान्डेट पनि दिने, ल काम गरेर देखाउनुहोस् भन्ने त्यो मोटिभेसन त नेपाल सरकारले देखाउनै पर्छ।
निश्चय नै। अब यसमा चाहिँ तपाईँको तालुक मन्त्रालय विज्ञान तथा प्रविधि मन्त्रालय छ नि, यसले तपाईँहरूलाई के सपोर्ट गर्छ त
हजुर, सपोर्टमा यस्तो छ, जस्तो अहिलेका सबै मन्त्रालयभन्दा सबभन्दा बढी धेरै बजेट शिक्षा मन्त्रालयमा छ, होइन? र त्यो सबै आमूल बजेट चाहिँ विद्यालय शिक्षामा खर्च भइरहेको, शिक्षकको तलबमा, विद्यालय भन्ने बित्तिकै शिक्षकको तलबमा जान्छ र केही पूर्वाधारहरू बन्लान् र हामी दिवा खाजा कसरी कि यी सबै कुरामा त्यतैतिर रुमल्लिराखेका छौँ।
शिक्षकको तलबमा? हजुर,
तर विज्ञानलाई चाहिँ स्कुलमा जोड्ने कुरा अथवा कसरी प्रभावकारी सिकाइमा विकास गर्ने कुरा भन्ने कुरा चाहिँ हामी मन्त्रालयभित्रमा भएका अलिकति कोर टिमको बिचमा पनि छलफल गर्छौँ। पोजिटिभ डिरेक्सनमा केही न केही हामीले प्रयास गरिराखेका छौँ। तर अब त्यहाँ पनि के भयो भने विज्ञान मन्त्रालय र केही नास्टका कन्फ्युजनहरू पनि छन्। अब कतिपय भन्न मिल्ने, पब्लिकले भन्न मिल्ने, कतिपय नमिल्ने कुराहरू छन्। तर अब हामी उहाँहरूलाई पनि कन्फिडेन्समा लिँदै काम गर्न खोजिराखेका छौँ। हामी के भन्छौँ, हामी नास्ट चाहिँ विज्ञान प्रविधिको सर्वोच्च निकाय भन्छौँ, मन्त्रालय त मै हो नि भन्छ, होइन? त्यस्ता खालका विवादहरू पनि छन्, नभएका होइनन्। तर अब बजेट दिने बेलामा चाहिँ विज्ञान र प्रविधिको अनुसन्धानको सेक्टरमा जति बजेट आउँछ त्यसको मेजोरिटी बजेट चाहिँ शिक्षा मन्त्रालयले नास्टलाई दिएको छ र बाँकी रहेको केही बजेट मन्त्रालयमा रहने विज्ञानका विङ्सबाट पनि केही गतिविधिहरू हुन्छन्, केही खर्चहरू हुन्छन् र त्यो सँगसँगै मेजोरिटी काम चाहिँ मन्त्रालयको विज्ञान प्रविधिको अनुसन्धान गर्ने गतिविधिमा चाहिँ हामी इन्गेज भइराखेका छौँ। त्यो चाहिँ सत्य हो।
जसले चाहिँ विज्ञान र प्रविधिलाई पठन पाठनमा समावेश गरेका छन् ती कलेज र स्कुलसँग चाहिँ नास्टको सहकारी चाहिँ अहिले कुन रूपमा छ? कि चाहिँ त्यो शिक्षा मन्त्रालयको हो, नास्टले चाहिँ किन त्यो हेर्ने र भन्ने हुन्छ?
हामीले यस्तो छ, हामी जेनरल होइन, हामी शिक्षा मन्त्रालयसँग नि जोडिएर काम गर्न खोजिराखेका छौँ। उहाँहरूलाई पनि रिक्वेस्ट गरेका छौँ कि तपाईँले राखेका विज्ञान शिक्षकहरूलाई कति वर्ष भयो तपाईँले तालिमै दिनुभएको छैन। हामीले 60वटा जिल्लामा गएर हामीले 3000 भन्दा बढी विज्ञान शिक्षकलाई तालिम दिएका छौँ। उपकरण कसरी बनाउने, कसरी उपयोग गर्ने र प्रभावकारी सिकाइ कसरी गर्ने भन्ने लेभलमा गएका छौँ। अर्को, नेपालभरि विज्ञान शिक्षणको लागि IT पढाउने मान्छे एकजना पनि छैन। एकजना आइटीको मान्छेले पनि स्कुलमा गएर पढाएको छैन। यसको अर्थ के देखिन्छ भने हामीले आइटीको जुन ग्याप छ, डिजिटल ग्याप छ, त्यसको लागि फुलफिल गर्ने भनेर अहिले हामीसँग आइटीको एउटा बस छ र त्यसबाट हामीले 10,000 भिजिटरहरूलाई एउटा एक्सेस दिँदै हामी कसरी काम गर्न सक्छौँ भन्ने एउटा उत्प्रेरणात्मक केही प्रेजेन्टेसनहरू दिँदै, केही स्किलहरू सिकाउँदै समुदायमा जाने, शिक्षक कहाँ जाने, विद्यार्थी कहाँ जाने गरिराखेका छौँ। त्यसैले विज्ञान शिक्षकहरूलाई राम्रो पढाउने खालका विज्ञान शिक्षक छन् भने उहाँहरूलाई पुरस्कारको व्यवस्था गरेका छौँ। विद्यार्थीहरूले सबभन्दा विज्ञानमा हाइएस्ट नम्बर ल्याएर 12 कक्षामा त्यस्ता विद्यार्थीहरूलाई सातै प्रदेशका एउटा महिला एउटा पुरुषलाई हामीले पुरस्कारको पनि वातावरण दिइराखेका छौँ।
यहाँको सुन्दा त नास्टले नास्ट सुतेको छैन, चलायमान नै छ, गरिरहेकै छ भन्ने नै देखियो होइन?
हजुर, हो, हजुर।
अहिले नास्टले चाहिँ नास्टसँग आबद्ध भएका हाम्रा सिनियर र जुनियर गरेर कति छन् वैज्ञानिक?
वैज्ञानिकहरू करिब करिब 80 जनाको हाराहारीमा हुनुहुन्छ। जुन अहिले भनेको जस्तो लुज रिसर्चर, लुज टेन्योर बेसिसमा आउने, एक वर्षको लागि आउने त्यस्ता चाहिँ अब अहिले यस वर्ष मात्रै हामीले 100 जना पुर्यायौँ, नत्र त्यस्तो जनशक्ति जेनरली पोहोर परारका कुरा गर्ने हो भने 20 जना 25 जना मात्रै हुन्थ्यो। अहिले हामी त्यो सङ्ख्यालाई पनि तन्काइराखेका छौँ।
यो पछिल्लो 10 वर्षको नै समीक्षा गर्ने हो भने आजको दिनमा उभिएर हेर्दा यो 4 दशक अगाडि स्थापना भएको नास्ट अहिलेको समय सापेक्ष छिमेकी देशहरूले जुन प्रविधिमा, विज्ञान र प्रविधिमा भारत र चीनले जति प्रगति गरिरहेका छन् त्यसको छेउमा पनि पुग्ने गरी हामी पाइला सरिरहेका छौँ कि हामी चाहिँ अलिकति खुमलटारको नास्ट खुम्चिएरै बसेका छौँ?
खुमलटारको नास्ट खुम्चिएकै छ। म यसमा तपाईँले अहिले भारत र चीन भनिदिनु भयो, त्यस कारणले मैले बाध्य भएर के बोल्नुपर्छ भने उहाँहरूसँग तुलना गर्ने लेभलमा हामी उक्लिन सकेका छैन। अहिले भारतले करिब करिब 2% को आफ्नो जिडिपीको 2% उसले आफ्ना रिसर्चको लागि लगानी गरेको छ। चाइनाले 2.7 को हाराहारीमा लगानी गरेको छ। संसारको दोस्रो ठुलो इकोनोमीको आफ्नो जिडिपीको 2.7% लगानी गर्नु भनेको ह्युज अमाउन्ट अफ इन्भेस्टमेन्ट गरिराखेको छ र त्यसबाट आएका प्रोडक्टहरू जस्तो चाइनिज एकाडेमी अफ साइन्सेस छ चाइनामा, भारतमा CSIR छ, ठ्याक्कै हाम्रै अनालोगी भन्छु म।
हो,
हामीले IIT अथवा अरूसँग किन तुलना गरौँ, हाम्रै प्रकृतिको होइन दुईटा रिसर्च सेन्टरलाई तुलना गर्ने हो भने चाइनामा संसारको सबभन्दा धेरै वैज्ञानिकले काम गर्ने चाइनिज एकाडेमी अफ साइन्सेस छ र भारतमा 37वटा प्रान्तमा 37वटा केन्द्रहरूबाट इन्डस्ट्रियल रिसर्च गरेर बसेको छ। तर उहाँहरूसँग हामी टाइअप गर्न खोजिराखेका छौँ। तर हामीले अहिले नै भने मैले हाम्रा केही विज्ञहरूले अहिले एउटा प्रयोगशालामा हार्डली 2 जना वैज्ञानिक हुनुहुन्छ र त्यो दुईजनाले देश धान्छु भनेर धानिँदैन। त्यस कारणले हामी खुम्चिएको भने पनि, उठ्न नसकेको भने पनि हाम्रा केही लिमिटेसनहरू छन्। बजेट, जनशक्ति, पूर्वाधार र राज्यको एक खालको मोटिभेसन होइन, यी सबै चिजलाई एक ठाउँमा राख्ने हो भने हामी अरू तुलना गर्न त हामीसँग श्रीलङ्का छ, भुटान छ, पाकिस्तान छ, अफगानिस्तान छ, उहाँहरूसँगको चाहिँ तुलना गर्न लायकका छौँ भन्ने
हजुर। भनेपछि चिनको नजिक त हामी पुग्नै सक्दैनौँ। हामी दुईजना वैज्ञानिक राखेर अनुसन्धान गरेका छौँ भन्नुभयो, चिनमा त करिब 60,000 भन्दा बढी त वैज्ञानिक र प्राविधिकहरू
अहिले सक्दैन। हो, एउटै संस्थामा एउटै छातामुनि बसिराखेका छन्।
एउटै संस्थामा छातामुनि बसेका छन् होइन।
हो,
भारतमा पनि त्यस्तै छ। छिमेकी देशले त्यसरी चाहिँ एकदमै आफ्नो चाहिँ फड्को मार्नु नेपालमा चाहिँ नहुनुमा चाहिँ के हाम्रो नेतृत्वमा अलिकति त्यो ढङ्गको सोच र भिजन नभएरै हो कि अथवा सिङ्गो मुलुकै हामी गरिब भएरै हो?
होइन, एउटा मलाई चाहिँ होइन, गरिब त म भन्दिनँ, हामी कहिले पनि गरिब छैनौँ होइन।
स्रोतको हिसाबले त धेरै धनी, जनशक्तिमा पनि
स्रोतको हिसाबले त खै धनी त मलाई त्यस्तो लाग्दैन, तर अब के हो भने हामी स्रोतको हिसाबले त्यस्तो धनी होइनौँ है, छैनौँ।
छैन है,
यो रिसोर्स सोर्स भनेको रिसोर्स सम्झिनु पर्यो, प्राकृतिक स्रोतहरूलाई नै सम्झिनु पर्यो।
प्राकृतिक स्रोत है,
हामीसँग केही छटाकहरू होलान् होइन, सुन्दरता छ, ब्युटी, अरू केही कुराहरू होलान्। हामी कहाँ युनिभर्सिटी खोलेको कति भयो? 70-80 वर्ष भयो। युरोपमा 1000 वर्ष अगाडि युनिभर्सिटी खोलेको छ, कोरियामा 1000 वर्ष अगाडि खोलिएको छ, जापानमा त्यस्तै 700-800 वर्ष अगाडि खोलिएको छ। यी लेभलका इतिहासलाई हामीले कोट्याउनुपर्छ एउटा काम है। किनभने त्यो युनिभर्सिटी खोल्नुको अर्थ त्यस पछाडि आउने इनहेरिटेड नलेज हुन्छ नि, कसरी के गर्ने भन्ने कुरा। भारतमा जुन बेलायतको प्रभावको कारणले भनौँ, त्यहाँ पनि भारतको ऋषिमुनिका कुरादेखि लिएर त्यो प्रभावले गर्दा बेलायतसँग जुन सामिप्यता भयो पछिको कोलोनियल पिरियडको कारणले त्यो खालको रिसर्चको लागि जुन इकोसिस्टम बन्यो, 14औं शताब्दीमा चाइना जसरी विकास भएको थियो भनेपछि त्यही लेभलको लिगेसीलाई उसलाई प्रमोट गर्दै गर्दै उसले जसरी विकास गर्दै गइराखेको छ। हामी युनिभर्सिटी खोल्न हुँदैन, इभन स्कुल खोल्यो भने आफ्नो खुट्टामा बन्चरो हानेको कथा उखान लिएर हामी बसिराखेका थियौँ। विश्वविद्यालय खुलेपछि पनि 50-60 वर्ष मात्रै भयो साइन्स खुलेको होइन। साइन्स खुलिसकेपछि पनि हामीले नास्ट खोलेको जम्मा 40 वर्ष भयो र यो 40 वर्ष पनि धेरै भयो भन्ने कसैलाई लाग्छ होइन। त गर्न सकिन्थ्यो होला, अझै पनि धेरै गर्न सकिन्थ्यो। लगानी सुरुको वर्षमा जम्मा 2 लाख रुपियाँ लगानी छ, त्यसपछि 5 लाख भयो, 10 लाख भयो, बिस्तारै बढ्दै आएको छ। त्यसकारण अहिले जे जे भइराखेको छ त्योसँग हामी ढिलै पनि जोडिएको भए पनि हामीले ठुलो रिसोर्स यसमा पनि खर्च गरेका छैनौँ, नम्बर 1। नम्बर 2, नेतालाई मात्रै गाली गरेर नकारात्मक रूपमा मात्रै हामीले समाजलाई भड्कायौँ भने पनि हामी कहीँ पुगिँदैन। त्यसैले नेतालाई गाली गर्नुभन्दा हरेक मान्छेले आफ्ना भिजन लिएर त्यसलाई ड्राइभ गर्ने र त्यसलाई बेस्ट एक्जिक्युसन गर्ने कोसिस गर्नुपर्छ। हामी गाली गर्न सक्छौँ, सजिलो छ। र यो संसारमा मैले देखेको चाहिँ के हो फरक भने यति सुख काटेर संसारका कुनै पनि नागरिक बसेका छैन। हामी त्यस कारणले दुखी छौँ। सुख धेरै काटेका कारणले हामी दुखी छौँ।
त्यसकारण नेतालाई गाली नगरौँ।
गाली नगरौँ त नभनौँ, हामी गाली गर्नुपर्छ त गाली त गरौँ, तर गाली मात्रै गरेर नबसौँ भन्ने।
डाक्टर ढकाल चाहिँ वैज्ञानिकमा पनि प्लस फेरि नेता पनि हो कि के हो?
अब तपाईँलाई के लाग्छ थाहा छैन, मैले होइन नास्टको नेतृत्व गरिराखेको छु, एउटा पाटो हो।
नेताप्रतिको मोह अलिक बढी छ नि यहाँलाई।
म नेता भनेको मसँग राजनीतिक धारणा होला, तर मैले कहीँ राजनीति गर्दिनँ। म कोही राजनीतिको झन्डा बोकेर हिँडेको छैन। म राजनीति एउटा मात्रै लाइनको समातिराखेको छैन। मैले काङ्ग्रेसको आए पनि, एमालेको आए पनि, माओवादीको आए पनि, रासोपा आए पनि हरेक मन्त्रीज्यूहरूसँग एक खालको उहाँहरूसँगको संवादको लागि निरन्तरता दिएकै छु। हामी मिलेर काम गरिराखेका छौँ। मलाई राजनीति गर्नकै लागि भनेर म जापानबाट 10 वर्ष बसेको मान्छे फर्केर आएको पनि होइन। राजनीति गर्न भन्दा पनि विज्ञान र प्रविधि मार्फत हामीले केही सेवा गर्न सकिन्छ, देशको सेवा गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले काम गरिराखेका हुनाले कहिलेकाहीँ सत्य बोल्दा नेता भइन्छ भने यसलाई मेरो आपत्तिको विषय चाहिँ रह्यो।
तर तपाईँ चाहिँ खुट्टा कमाउनु भयो कि जस्तो लाग्छ। तर नागरिकले अहिलेको समयका यो 21औं शताब्दीको मतदाताले त सिप सिकेको विज्ञानको क्षेत्रको या चिकित्सा क्षेत्रको जुनसुकै क्षेत्रको विज्ञता भएका मान्छेहरूलाई चाहिँ आफ्नो नेतृत्वमा चाहिँ स्वीकार्न खोजिरहेका छन् नि।
हजुर।
तपाईँ वैज्ञानिक हुनुहुन्छ, जापान जस्तो विकसित देशमा पढेर आउनुभयो, PhD गरेर आउनुभयो होइन, अहिले नासमा हुनुहुन्छ। ल्याप्चेवाला र 8 कक्षा पढेका मान्छेहरूले नेतृत्व हाँक्नु सट्टा तपाईँहरू जस्तो वैज्ञानिक क्षेत्रका मान्छेहरू राजनीतिक दलमै आएर नेतृत्व लिँदा के आपत्ति हुन्छ र किन तपाईँ खुट्टा लुगलुग कमाएको?
होइन, मैले खुट्टा कमाएको छैन, तर यो टेक्नो पोलिटिक्स र सोसियल पोलिटिक्स दुई थरी हुन्छन्। यो टेक्निकल्ली आफ्नो सेक्टरमा काम गरेर जाउँ जहाँ मेरो विज्ञता छ भन्ने लेभलमै मैले आफ्नो नेतृत्व सम्हालिराखेको छु, मैले मेरो तर्फबाट गर्ने कोसिस गरिराखेको छु।
तर बेलायत, नर्वे, अमेरिका जस्ता शक्तिशाली देशहरूलाई हेर्ने हो भने त जो चाहिँ आफ्नो क्षेत्रमा योगदान गरिसकेका छन् र इस्ट्याब्लिस भइसकेका छन् उनीहरू चाहिँ आएर चाहिँ मन्त्री भएका र प्रधानमन्त्री भएका देखिन्छ नि।
हो,
राम्रो विज्ञता र कन्ट्रिब्युसन गरिसकेपछि त्यस्ता नेताहरूलाई त 5-10 वर्षमा नै देशले त मन्त्री र प्रधानमन्त्रीमा त स्वीकारेको त विकसित देशहरूमै देखियो नि।
देखिन्छ देखिन्छ।
हामी हाम्रो देशमा त्यो ट्र्याकमा चाहिँ किन अगाडि नबढाउने?
जरुरी छैन कि सबैले राजनीति गर्नुपर्छ भन्ने लाग्दैन मलाई, एक। दोस्रो मेरो इन्ट्रेस्टको कुरा पनि रह्यो, र तेस्रो म अब जिन्दगीभर कहिले पनि राजनीति गर्दिनँ पनि भनेको छैन। भोलिका दिनमा आवश्यकता समयले त्यस्तो खोज्यो भने नाइनास्ती गर्ने कुरा पनि रहँदैन भन्ने हो।
हस्, यहाँहरू जस्तो विज्ञहरू हाम्रो नेतृत्वमा संसदमा आएको देख्न पाऊँ र महत्त्वपूर्ण सुझाव र समय अनि विचारको लागि चाहिँ यहाँलाई धन्यवाद।
हस्, विशेष गरेर मैले पनि हामीले गरिराखेका केही गतिविधिहरू जे गरिराखेका छौँ त्यसलाई र हामी साँच्चै कहाँ पुर्याउन सक्छौँ, कहाँ लैजान सक्छौँ भन्ने एउटा परिवेशमा तपाईँले मलाई डोर्याउनु भयो आजको यो अन्तर्वार्ता मार्फत, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नास्टका सचिव वरिष्ठ वैज्ञानिक डाक्टर रविन्द्र ढकाल हुनुहुन्थ्यो। उहाँसँग हामीले विज्ञानको आविष्कारलाई नेपालमा हामीले उत्पादनसँग यो प्रविधिलाई कति जोड्न सकेका छौँ, छैनौँ या कहाँ चुकिरहेका छौँ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।